नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विकासमा स्थानीय सरकारको प्रभावकारिता कति भन्ने विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला स्थानीय तहको रिक्त स्थानहरूमा उपनिर्वाचनको माहौल छ, त्यसकारण हामी आजको बसाइमा उम्मेदवार हुँदाको डर र निर्वाचित भइसकेपछिको चुनौतीहरू के हुन सक्छन् भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य आस्था हुनुहुन्छ। उहाँसँग हामी विकासमा तपाईँको योगदान कति छ ललितपुर महानगरमा भन्ने विषयमा त जान्ने प्रयास गर्नेछौँ नै, त्यो बाहेक हामी अहिलेको समसामयिक राजनीतिक विषयवस्तुलाई उहाँले कसरी बुझ्नु भएको छ, उहाँको दृष्टिकोण पनि हामी जान्ने प्रयास गर्नेछौँ र खास गरी विकासमा केन्द्रीय हस्तक्षेप स्थानीय सरकारमा छ या छैन, उहाँको अनुभव र बुझाइलाई सँगाल्दै आज हामी समसामयिक विषयवस्तुमा पनि उहाँको विचार बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अहिलेको मेन स्ट्रिमको राजनीति सही ट्र्याकमा अघि बढेको छ या कहीँ अड्किरहेको जस्तो अनुभूति तपाईँलाई भइरहेको छ?
अब अहिले स्थिरतामा लानुपर्छ भनेर सबै लागि परेको अवस्था छ। अब देशमा अस्थिरता कता कता सिर्जना भएको अवस्था पनि छ। त्यसकारण सबै मिलेर सबैले देशकै बारेमा सोच्ने हो भने यो चाहिँ गलत ट्र्याक भन्न चाहिँ मिल्दैन। तर चाहिँ देशको विषयमा नसोचिकन अब कहिले दलको, कहिले व्यक्तिको, कहिले चाहिँ आफ्नो स्वार्थको विषयमा सोच्यो भने चाहिँ सही ट्र्याकमा गयो भने त्यसले चाहिँ सही ठाउँमा पुर्याउँदैन। तर चाहिँ राष्ट्रको विषयमा सोच्ने हो भने गलत ट्र्याक भन्ने हुँदैन। हामी जहिले चाहिँ बिउजिन्छौँ, जहिले सोध्छौँ, त्यही दिनदेखि चाहिँ आफ्नो राष्ट्रको लागि सोच्यौँ भने राजनीति भनेको देश बनाउने एउटा कडी हो। त्यो कडीलाई सबैले मूल्याङ्कन गर्नुपर्छ, सबैले समीक्षा गर्नुपर्छ। एउटा सामान्य नागरिकको पनि भूमिका त्यसमा रहन्छ। नितान्त राजनीति गर्ने मान्छेको मात्रै चाहिँ ठेक्काको रूपमा जसरी अहिले दिइरहेछ नि, त्यो चाहिँ होइन। सबैजना सचेत रहनुपर्छ, सबैले बुझ्नुपर्छ, सही निकास चाहिँ दिन जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। भएको भए त यो अहिलेको
सही ट्र्याकमा चाहिँ छ या गलत धर्मराइरहेको छ नेतृत्व?
सही ट्र्याकमा भएको भए त अहिलेको यो अस्थिरता, अराजकता, यो अहिलेको जति पनि देशको अवस्था छ नि, क्राइसिस, यो क्राइसिस इकोनोमिकली क्राइसिस पनि छ, पोलिटिकली क्राइसिस पनि छ, सँगसँगै सोसियली क्राइसिस पनि छ। यो सबै कुराको छ।
कसको कारण चाहिँ यो क्राइसिस?
यो जिम्मेवारी सबैले लिनुपर्छ।
कसको कारण?
मेन जिम्मेवारी तत्त होइन, राजनीतिक कर्मीले लिनुपर्छ।
नागरिकै थाप्नुमा त्यो पनि?
सबभन्दा पहिलो लिडिङ गर्ने ठाउँले लिडिङले लिनुपर्छ। पालिकाको हिसाबमा हो भने हामीले लिनुपर्छ, नेसनल वाइज हो भने सङ्घले लिनुपर्छ, प्रदेशको केही समस्या हो भने प्रदेशले लिनुपर्छ। पब्लिक पनि अवेर चाहिँ हुनुपर्छ। पब्लिक अवेर नभएपछि पनि कहीँ कहीँ चाहिँ हन्डर ठक्कर समस्याहरू चाहिँ आउने गर्छ।
अहिलेको मुलुकको ठेक्का त खास गरी काङ्ग्रेस एमालेकै जिम्मामा छ नि, होइन?
यो शब्द नै मैले अघि नै भनिसकेँ, ठेक्का जस्तो सोच्नु हुँदैन। ठेक्का होइन कसैको पनि, त्यो ठेक्काको रूपमा दिनु पनि हुँदैन। मत दिएर पठाउनु भनेको ल अब तिमीहरूलाई सुम्प्यौँ है देश भन्ने होइन। यो सबैको राष्ट्र हो, देश सबैको हो, सबैले चलाउने हो, सबैले नै यसको ओनरसिप लिनुपर्छ, अनि मात्रै देश बन्छ। हामीले सबैतिरको विश्वको इतिहास हेर्ने हो भने पनि नागरिक सचेत नभइकन, नागरिकले त्यसको भूमिका निर्वाह नगरिकन, नागरिक नलागिकन मात्रै चाहिँ शासक या भनौँ अहिलेको कुरा गर्ने हो भने नेतृत्व गर्नेले मात्रै सुम्पिएर चाहिँ देश चाहिँ बन्दैन। अब
प्रधानमन्त्री केपी शर्मा ओली अलिकति निरङ्कुश शैलीमा अगाडि बढ्नुभयो भन्ने पनि आवाज सुनिन थाल्यो नि, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो भन्नको लागि त धेरै सोसियल मिडिया होस् या कसैले ब्लेमिङ गर्ने होस् या कसो छ भने राजनीतिको कुरा गर्दाखेरि चाहिँ अहिलेको देशको, अब विश्वको त हामी नजाऊँ, नेपालको कन्टेक्स्टमा अध्ययन गर्ने हो भने चाहिँ सबैको चाहिँ आफू बस्यो भने ठिक, मैले ठिक गरिरहेको छु, मैले राम्रो गरिरहेको छु, मैले राम्रो चलाइरहेको छु, मैले पोलिसी राम्रो बनाइरहेको छु, मैले त्यसको कार्यान्वयन पनि राम्रो गरिरहेको छु भन्ने अर्को जाने बित्तिकै त्यो प्रतिस्पर्धीको रूपमा राजनीतिलाई प्रतिस्पर्धीको विषय बनाइयो। अनि आफूभन्दा विपक्षको बस्ने बित्तिकै अब कहाँनिर चाहिँ खोइरो खन्ने, कहाँनिर चाहिँ ब्याकबाइटिङ गर्ने, कहाँनिर नेगेटिभ कुराहरू उठाउने, के विक पोइन्टहरू चाहिँ निकाल्ने। किनभने जो शासनमा बसेको छ, जसले चाहिँ राज्य चलाइरहेछ, ऊ राम्रो भयो भने त उनीहरूले अर्कोचोटि फेरि आफू फर्किन नपाउने चाहिँ त्यो अन्धकार देख्छ। अनि त्यसपछि खुइलाउने काम चाहिँ सबैले सबैको गरिरहेछ। यो ट्रेन्डले चाहिँ न देश बन्छ, न हाम्रो संस्कार बन्छ, न पोलिटिकललाई हामीले बच्चा बेलामा हामी सुनाउँथ्यौँ नि डर्टी गेम भनेर, त्यो अहिले प्रमाणित गर्न चाहिँ सबैजना लागि परे हो कि भन्ने पनि महसुस हुन्छ। किनभने सबैले सबैलाई खुइलाउनु पर्नेछ, हामीलाई अर्कोलाई नखुइलाइकन आफू स्थापित नहुने। विद्यार्थी पनि कि आफूले पढ्नुपर्छ कि अरूलाई पढ्न नदिनुपर्छ भन्छ नि। अब यहाँ आफूले पढेर फर्स्ट हुने होइन कि अरूलाई पढ्न नदिएर आफू फर्स्ट हुने जस्तो ट्रेन्ड चाहिँ विकास भइरहेको छ।
ओली विरुद्धका अहिले आइरहेका अभिव्यक्तिहरू
राजनीतिक कर्मीलाई मात्रै होइन, नेतृत्वलाई मात्रै होइन, यो सिङ्गो राष्ट्रको लागि यो चुनौती हो। त्यसकारण यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले चाहिँ के प्लानिङ वेमै प्रधानमन्त्री ओलीमाथि खोइरो खन्ने काम भइरहेको हो।
होइन, यो देशको नेपालको त विडम्बना नै भन्नुपर्छ। जो जो सरकारमा छ, जो जो नेतृत्वमा छ, त्यो नेतृत्वमा भएकोको खोइरो खन्ने यहाँ त नियोजित रूपमै पनि हुन्छ। जुन विषयको हामीलाई जानकारी छ त्यो जानकारी लिएको विषयमा चाहिँ डेप्थमा गएर यो के हो त भनेर तथ्य हामीले बुझ्न पनि हामी सक्दैनौँ, बुझ्नेसम्म पनि हामी पुग्दैनौँ। यसो सुन्छौँ, हेडलाइन पढ्छौँ अनि ए यस्तो रहेछ नि, ए यस्तो भने रहेछ नि, हो रहेछ नि भनेर अनि सबैले कमेन्ट गर्ने, सेयर गर्ने, सबैले त्यसमा थपेर अर्को राख्ने एउटा ट्रेन्डको रूपमा विकास भइसक्यो। म तपाईँहरू जस्तो मिडियाकर्मीलाई के भन्न चाहन्छु भने यो ट्रेन्डले सिङ्गो राष्ट्रलाई नै यसले क्षति गर्नेवाला छ। त्यसकारण सबैले सचेत भएर यो ट्रेन्डलाई चाहिँ चेन्ज गरेनौँ भने एउटा क्षेत्रमा मात्रै होइन, हाम्रो मानसिक रूपमै चाहिँ एउटा समस्या आइरहेको छ। दोस्रो चाहिँ राजनीतिक नेतृत्व गर्नेमाथि समस्या आइरहेको छ।
तपाईँले भनेको सुनेको छु मैले, राजनीतिमा आउने व्यक्ति अध्ययनशील हुनुपर्छ, अध्ययन गरेर मात्रै राजनीतिमा आउनुपर्छ भन्नु भएको छ नि। तपाईँको अध्ययनमा चाहिँ यति बेला एमालेका अध्यक्ष एवं नेपालका प्रधानमन्त्री लोकप्रिय अवस्थामा हुनुहुन्छ कि आलोच्य अवस्थामा हुनुहुन्छ?
यो एउटा उकालो राख्दै गर्छ अनि ओह्रालो लाग्दै गर्छ, जिगज्याग हुन्छ नि जसको पनि। त्यो चाहिँ उहाँको पहिला राष्ट्रियताको पक्षमा एकदमै उकालो लागेको एउटा फ्रेम थियो। अब अहिले चाहिँ उहाँ स्थापित भयो भने अरू सबै सकिन्छ भनेर सबैजना लागेर त्यो हुन्छ नि, गठबन्धनमा भएका नभएका देशी विदेशी सबै एक ठाउँमा बसेर उहाँलाई खोइरो नखन्ने हो भने अरूको भविष्य छैन भन्ने हिसाबमा पनि लागिरहेको अवस्था छ। अब उहाँले गर्न कोसिस चाहिँ धेरै गरिराख्नु भएको छ।
भनेपछि अलिकति लोकप्रियता घटेको अवस्था हो।
संविधान जारी गर्दाको अवस्थामा, नाकाबन्दीको अवस्थामा भन्दा चाहिँ कता कता चाहिँ खुइल्याउन धेरै खोज्या हो कि भन्ने फिल चाहिँ हामीलाई हुन्छ होइन। तर चाहिँ
अरूको कारणले गर्दा उहाँको लोकप्रियतामा ह्रास आएको, अरूले खोइरो खनेर।
यहाँ नेतृत्व सबैको मेन चाहिँ त्यही नै हो, किनभने काम एउटा त काम गर्ने वातावरण बनाउँदैन होइन, गर्नै दिँदैन, विभिन्न अब्स्टाकलहरू राख्छन् काम गर्ने बेलामा, अनि काम रिजल्ट नआइसकेपछि फेरि त्यसमै पनि खोइरो खन्ने चाहिँ धेरै गर्छन्। अब कतिपय त व्यक्तिले आफैले पनि जिम्मा लिनुपर्छ।
तपाईँले भन्नुभयो नाकाबन्दीको क्रममा केपी ओलीको जुन उचाइ थियो, लोकप्रियता थियो, आजको दिनमा त्यो छैन भनेर तपाईँ त रियलाइज गर्नुहुन्छ नि होइन?
त्यो अब त्यो बेलामा हामीले महसुस गरेका छैनौँ, किन नियोजित हो।
कि त्यो महसुस हुँदैन?
हामीले हेर्ने दृष्टि भनेको हामीले मार्क्सवाद पढ्दै गर्दाखेरि हामीले दृष्टिकोण पढ्नुपर्छ। मार्क्सवादको पनि एउटा दृष्टिकोण हुन्छ, हाम्रो आफ्नो आफ्नो एउटा चस्मा हुन्छ होइन, त्यो नजरले हामी हेर्छौँ होइन।
अहिलेको चस्मा
हामीले चाहिँ त्यो नजरले हेर्छौँ, हामी हरेक चिजलाई परिवर्तनशील छ भनेर बुझ्छौँ, त्यो परिवर्तनको नजरले हेर्छौँ। अब केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीलाई हेर्ने नजर पनि मेरो नजर फरक हुनसक्छ, मैले अहिले पनि सम्मानित रूपमै लिइरहेको हुनसक्छु। अर्को पक्षले हेर्दाखेरि चाहिँ उहाँ जस्तो चाहिँ खराब कोही नहुने जस्तो गरेर पनि अहिले खुइरो चाहिँ सामाजिक सञ्जालतिर चाहिँ गरिरहेको अवस्था छ। भनेपछि हाम्रो नजर चाहिँ के छ त्यो नजरमा भर पर्छ। अहिले चाहिँ कसैलाई पनि राम्रो नजरले हेर्ने चलन चाहिँ छैन, किनभने हामीलाई नेगेटिभ कारण भन्दा पनि अब कारण हेर्नु मान्छे, यो मान्छेको स्वभाव हो, एउटा राजनीतिक कर्मीको पनि स्वभाव हो, अनि त्यसपछि पब्लिकको पनि स्वभाव के भने सरकारमा जानेको जो ठाउँमा छ उसैको त खोइरो खन्छ नि, नर्मल एउटा पब्लिकको त कसले आलोचना गर्छ र कसले खोइरो खनेर हिँड्छ र गर्दैन नि।
त्यसको पनि त कारण होला नि। सत्तामा हुँदा र नहुँदा, प्रतिपक्षमा हुँदाको अवस्था र सत्तामा गइसकेपछि उहाँहरूले देखाउने हरकतको कुरा।
त्यही भएर ठाउँमा बस्नेको हो।
तर तपाईँ पनि त पदमा हुनुहुन्छ नि, तपाईँको कसैले खोइरो खनेको छ आजसम्म?
अब काम राम्रो गरेपछि त गर्दैन होला होइन। अब प्रतिस्पर्धी त्यो नदेखिने हो, त्यो खोइरो खन्ने भनेको मेरो चाहिँ वरिपरि मेरो पनि म यो पदमा हुँदा र अहिले हुँदा र पहिला नहुँदाको सबैसँग मेरो यस्तो राम्रो सम्बन्ध थियो नि, तर अहिले म यहाँ बस्दाखेरि चाहिँ दुश्मन चाहिँ कता कता चाहिँ बढेको जस्तो फिल हुन्छ कि मलाई।
अनि यति बेला ओली आफूमा त शक्तिशाली ठान्नुहुन्छ नै, प्रतिपक्षलाई कटाक्ष गर्न पनि उहाँ कमजोर हुनुहुन्न, सशक्त नै हुनुहुन्छ होइन? उहाँको दाबी अनुसार या एमाले जनहरूको शुभेच्छुकहरूको जनअनुसार चाहिँ बालबालिकादेखि लिएर युवा र वृद्धसम्म लोकप्रिय नेताको रूपमा केपी ओली लिइन्छ समकालीन नेताहरूको तुलनामा भन्ने गरिन्छ होइन? अहिले कम्बोडियाको केस आएपछि, त्यहाँ रकमको कुरा आएपछि, उहाँको नाम जोडेर आएपछि उहाँको लोकप्रियतामा थप ह्रास आएको हो कि?
मलाई लाग्दैन त्यस्तो, किनभने उहाँले हिजो सार्वजनिक रूपमै खुल्लम खुल्ला नै त्यो इन्टरभ्यू दिएर पत्रकार सम्मेलन गरेर होइन, उहाँले मञ्चमा बसेरै सार्वजनिक रूपमै एउटा प्रधानमन्त्री जस्तो मान्छे ड्यासमा आएरै उहाँले के बोल्नु भएको छ भने प्रमाणित गर्नुहोस्, जे जे तपाईँहरूले आरोप लगाइराख्नु भएको छ विपक्षीहरूले अरूले प्रमाणित गरेर देखाउनुहोस्, त्यो प्रमाणित गर्नुभयो भने म स्वीकार्न तयार छु भनेर उहाँले खुल्लम खुल्ला भनिसकेपछि अब यसमा उहाँले बोलेको कुरालाई सही गलत भनेर प्रमाणित मैले गर्ने भन्दा पनि मिडियाकर्मी लगायत यो रिसर्च गर्ने अनुसन्धान गर्ने सबैले चाहिँ डकुमेन्टहरू सबै छ, अध्ययन गरेर अनुसन्धान गर्यो भने म त भोग्न तयार छु भनेर उहाँले आफैले सार्वजनिक रूपमा स्वीकार गर्नुभएको छ।
नाम जोडिएपछि छानबिन चाहिँ हुनुपर्छ कि पर्दैन त्यस्तो केसहरूमा?
छानबिन छानबिन राज्यले चाह्यो भने सबैको हुन्छ, गर्नुपर्छ।
हजुर, एउटा माओवादीको स्कुलिङबाट राजनीति गर्दै आउनुभयो, अहिले नेकपा एमालेमा हुनुहुन्छ र नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाको उपमेयरमा निर्वाचित हुनुहुन्छ होइन? अब तपाईँले प्रचण्डसँग पनि सङ्गत गर्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अहिले ओलीको सङ्गत पनि गरिरहनु भएको छ एमालेका अध्यक्ष। दुईटाको तुलना गर्दाखेरि अहिलेको राजनीतिमा को बढी लोकप्रियतामा हुनुहुन्छ?
हामी चाहिँ म भनौँ न, हामीभन्दा पनि म चाहिँ विचारको राजनीति गर्छु है, तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले व्यक्तिको पछि अहिलेसम्म लागेको पनि छैन, यो व्यक्ति ठिक भनेर मैले राजनीतिक धारलाई अहिलेसम्म समातेको पनि छैन। म एउटा कम्युनिस्ट क्याडर हो, कम्युनिस्टहरू नेपालमा एक ठाउँमा बस्नुपर्छ भन्ने मान्यता मेरो हो। अहिले पनि उहाँहरू दुईजना एक ठाउँमा आउनुपर्छ भन्ने नै हो। को पावरफुल र को कमजोर भनेर म पछि लागेको र उहाँहरूको अघि र पछि होइन, पहिला पनि प्रचण्डको पछि लागेको होइन, विचारको पछि लागेर परिवर्तन गर्नुपर्छ। केही न केही अधिकार मौलिक हकसम्म पनि पब्लिकले नपाउने भएर केही न केही चाहिँ बुझाउनुपर्छ, आन्दोलन गरेर रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो अभियान थियो, दलको भएको थियो।
यसलाई सिधा चाहिँ भनिदिनुहोस् न, प्रचण्ड मनपर्छ कि ओली मनपर्छ?
त्यसरी व्यक्ति चाहिँ रोज्ने काम चाहिँ विचार उहाँहरूको सही हुन्जेल चाहिँ मलाई दुवै ठिक लाग्छ। विचारमा स्खलन भयो भने हामी त परिवारमा पनि एक ठाउँमा बस्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। त्यसकारण विचारमा अहिले दुवैजना सङ्घर्षमै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले कसको चाहिँ विचारमा स्खलन आइरहेछ?
सरकारमा बसे पनि सडकमा बसे पनि दुवैजना आफ्नो पार्टीको आफ्नो अस्तित्व र देशको समग्र राष्ट्रियता जोगाउने आन्दोलनमै हुनुहुन्छ उहाँहरू दुवैजना।
म यहाँको राजनीतिक योगदानको उच्च सम्मान गर्छु र यहाँको निडरताको म प्रशंसक पनि छु। अघि त्यसरी भनिरहँदा छ नि, म त कम्युनिस्टको विचारलाई हेरेर आएको, व्यक्तिको होइन भन्नुभयो नि, तर प्रचण्ड पथमा त प्रभावित भएरै तपाईँ प्रचण्ड पथमा लागेको हो नि, प्रचण्ड त व्यक्ति नै थिए।
होइन, प्रचण्ड पथ हामी पार्टीमा लागिसकेपछि मात्रै अधिवेशनले प्रचण्ड पथ ल्याएको हो। हामी चाहिँ कम्युनिस्ट मान्ने मान्छे हो, हामी मार्क्सवादलाई चाहिँ स्वीकार गर्छौँ, किनभने मार्क्सवादले समग्र मजदुरको समग्र श्रमजीवी वर्गको विषयमा बोलेको थियो अनि परिवर्तनलाई स्वीकार गरेको थियो। र त्यो परिवर्तनको उसमा अब नेकपा एमालेमा पनि जबजा आउँछ, मदन भण्डारीले जबजा ल्यायो, त्यो टाइमको सापेक्षमा जबजा ठिक थियो। प्रचण्डले एउटा टाइम प्रचण्ड पथ भनेर ल्यायो, त्यो टाइममा किनभने आन्दोलनको उभारलाई ल्याउनको लागि प्रचण्ड पथ त्यो टाइममा एउटा विद्रोहको सिर्जना गर्नलाई ठिक थियो, तर त्यसलाई चाहिँ सापेक्षिक रूपमा मात्रै लिनुपर्छ। त्यो रणनीति होइन, देशलाई समाजवादसम्म पुर्याउने रणनीति होइन, त्यो कार्यनीति थियो। जब जब पनि कार्यनीति थियो र प्रचण्ड पथ पनि कार्यनीति थियो। त्यो टाइमको आन्दोलनलाई एउटा मोर्चाबाट अर्को ठाउँसम्म पुर्याउनको लागि चाहिँ त्यो सही नै थियो भन्ने मलाई लाग्छ।
तपाईँले प्रचण्ड पथको त्यसरी व्याख्या गर्नुभयो होइन, प्रचण्ड पथ त्यो बेलामा कार्यनीति थियो भन्नुभयो होइन, त्यो कार्यनीतिलाई चाहिँ त्यागेर अहिले तपाईँ ओली नीतिमा चाहिँ कसरी आउनुभयो?
हजुर हजुर। अहिले पनि ओली नीति भन्ने चाहिँ छैन है, तपाईँले सबै दस्तावेज हेर्नुभए पनि हुन्छ,
एमालेको विचारै ओली विचार भन्छ नि त,
सिद्धान्त हेर्नुपर्छ होइन, व्यक्ति हेर्ने होइन। लिडरसिप भनेको 5 वर्ष 10 वर्षको लागि आउँछ जान्छ। लिडरसिपले त्यो विचारलाई राम्रोसँग समन्वय गरेर एउटा ठाउँमा पुर्याउन सक्यो भने हामी सबैको लक्ष्य कम्युनिस्टहरू सबै यो देशको होइन विश्वको कम्युनिस्टहरूकै समाजवादमा पुग्ने हो। सबैले चाहिँ अब फरक फरक बाटोबाट हिँडिरह होला, तर पुर्याउने समाजवादमै हो भन्ने हाम्रो पनि ठम्याइ हो। ओली भनेर चाहिँ कहीँ पनि एउटा किताबमा एउटा लाइन मात्रै मलाई लेखेको देखाउनुहुन्छ भने पनि म चाहिँ त्यसको विषयमा पनि लजिक गर्न चाहिँ तयार छु। विचार हो।
अहिले त एमाले त ओली पथमै त छ नि।
अहिले जबजको आधारमा समाजवादमा जाने भन्ने चाहिँ नेकपा एमालेको सिद्धान्त छ, त्यही सिद्धान्तको पथमा हामी छौँ।
यहाँको डिप्लोमेटिक एन्सर।
लिडरसिपलाई हामी मान्छौँ, लिडरसिप बिना चाहिँ विचारलाई ठाउँमा पुर्याउन सकिँदैन, लिडरसिप चाहिन्छ। लिडरसिपले नै हरेक ठाउँमा चाहिँ, किनभने कार्यान्वयन गर्ने भनेको लिडरसिपले गर्छ, त्यो विचारलाई निकास दिने भनेको एउटा निर्णायक ठाउँमा पुर्याउने लिडरसिपले गर्छ। लिडरसिपप्रति हामी रेस्पेक्ट गर्छौँ, त्यो जुनसुकै दलको किन नहोस्, राम्रो विचार लिएर हिँड्ने लिडरसिपप्रति हामी सम्मान गर्छौँ।
हस्, यहाँको जन्म चाहिँ ललितपुरमै भयो होइन?
हजुर,
ललितपुरको कुन ठाउँमा?
ललितपुरको नागबाल भन्ने ठाउँमा,
नागबाल, सुन्धारा नजिक?
होइन मङ्गलबजारमा अलिक तल गोल्डन टेम्पल छ, त्यसको पछाडि जन्मेकोमा।
ए मङ्गलबार। ए काठमाडौँको नेपालको चाहिँ सुगम ठाउँहरूमध्ये काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका पर्छ होइन? त्यसमा पनि अब तपाईँ ललितपुरको मङ्गलबजार नजिक होइन, त्यो त कोर एउटा सहरै भयो, नेवार बस्ती पनि भयो होइन?
हजुर।
नेपालको सुगम जिल्लाभित्रको सहरभित्रको पनि कोर नेवार बस्तीभित्रको मञ्जली शाक्य बज्राचार्य कसरी त्यति बेला चाहिँ माओवादीको सशस्त्र आन्दोलनलाई समात्न पुगेको?
अब यो चाहिँ सानैदेखि केही चाहिँ परिवर्तन हुनुपर्छ भन्ने अलिकति अध्ययनशील चाहिँ म पहिल्यैदेखि नै थिएँ।
चेन्ज गर्नुपर्छ, चेन्ज हुनुपर्छ। यो चाहिँ हरेक कुराको समस्याहरू हामीले सानै बेलादेखि नै देख्थ्यौँ नि, पढ्दाखेरि पनि, देशको विषयमा पनि, उत्पादनको सेक्टरमादेखि लिएर रोजगार नहुनेदेखि लिएर सबै समस्या त सबैतिर झेलिरहेकै थियो। त्यो विषयमा चाहिँ चेन्ज हुनुपर्छ भनेर अलिकति अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो अलिकति समग्र चेन्ज गर्ने हो भने चाहिँ तल मात्रै चेन्ज गरेर आफ्नो मात्रै चेन्ज भएर चाहिँ नहुँदो रहेछ, समाजै रूपान्तरणको आवश्यकता पर्ने रहेछ भनेर विद्यार्थी आन्दोलनदेखि नै म अलिअलि चाहिँ राजनीतिमा सङ्गठनमा जोडिन थालेँ। अनि त्यसपछि अब सबभन्दा अब त्यो बेलामा परिवर्तन र को अपेक्षा गरेपछि त सबभन्दा अलिकति जुर्मुराउँदो पार्टी नेकपा माओवादी थियो। अनि विद्यार्थी सङ्गठनमा जोडियो।
माओवादीमा लाग्दा चाहिँ खास गरी प्रभावित चाहिँ कोबाट हुनुभयो सुरुमा?
त्यो प्रभावित भनेर पनि थिएन, हामीले त पहिला त खोज्थ्यौँ, व्यक्ति होइन, हामी चाहिँ यो पार्टी ठिक छ, यसले चाहिँ राम्रो देशको लागि केही काम गर्दैछ भनेर सुनेर हामी सङ्गठन, हामी कार्यक्रमहरू खोज्दै हिँड्थ्यौँ। हामी चाहिँ व्यक्ति लिडरसिप भनेर कसको नेतृत्व भनेर खोज्दै हिँड्ने चाहिँ गरेको थिएन। हामीलाई चाहिँ परिवर्तन चाहिएको थियो, त्यो भएर हामी
तर अहिलेका युवाहरूमा हेर्दाखेरि चाहिँ नि, चाहे फुटबलका फ्यानहरूको कुरा गरौँ या क्रिकेटका, जसले पनि एउटा चाहिँ राख्छ नि, म चाहिँ फलानुलाई हेरेर म क्रिकेटमा आएँ, म फलानुलाई हेरेर फुटबलमा आएँ भने जस्तै तपाईँ राजनीतिमा जुन आउनुभयो नि, सुरुमा तपाईँले पनि पढ्दा त फोहोरी राजनीति भन्ने थियो, त्यसलाई सफा पार्न र परिवर्तनको लागि भनेर तपाईँ राजनीतिमा त आउनुभयो होइन। राजनीतिमा त खुला राजनीति भएका काङ्ग्रेस एमाले जस्ता जल्दा बल्दा पार्टीहरू हुँदाहुँदै भूमिगत र त्यसमा पनि जिउकै असुरक्षा हुने, परिवारकै असुरक्षा हुने तत्कालीन अवस्थामा त्यो पार्टीमा तपाईँको रोजाइ कसरी पुग्यो त?
अब हामीले यसो व्याख्या गर्दा संसदीय राजनीति भन्छौँ होइन, संसदीय राजनीति अवसरको लागि जाने ठाउँ भयो। अब मैले राजनीति सुरु गर्दा चाहिँ अवसरको लागि होइन, परिवर्तनको लागि भनेर सुरु गरेको। हामीलाई अवसर खासै चाहिएको थिएन, अवसर पाउने अनि त्यसपछि नेम फेम भनेर हिँडेको पनि थिएन राजनीतिमा, त्यो एक्सपेक्ट पनि थिएन, यहाँसम्म आउँछु भन्ने पनि हामीले सोचेको पनि थिएन। परिवर्तन चाहिँ आवश्यक थियो भन्ने थियो। त्यसकारण चाहिँ त्यो बेलाको राजनीतिमा लाग्ने र अहिले राजनीतिमा लाग्ने चाहिँ अलिक धेरै नै फरक भइसक्यो। अहिले आउनेहरू चाहिँ पद पाइहालिन्छ कि, वडा अध्यक्ष बन्न पाइहालिन्छ कि, सांसद भइहालिन्छ कि, केही अवसर पाइहाल्छ कि भनेर आउँछन्। तर अहिले पनि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँलाई साँच्ची नै देशप्रति माया छ भने, केही गर्नु छ भने, परिवर्तनप्रति अपेक्षा छ भने, केही योगदान मैले गर्नुपर्छ देशको लागि भन्ने चाहिँ राजनीति हो। तर अवसरको लागि मात्रै आउने हो भने त्यही भएर पनि यो विकृति चाहिँ सुरु भएको छ। सबै अवसर खोज्ने अनि पार्टीभित्र पनि अवसर पाउनेले नपाउनेलाई खुइल्याउने अनि पाउनेको पछि सबै लाग्ने, अर्कोले नपाएपछि त दुश्मन त त्यहीँभित्र पनि छ, दलभित्र पनि छ, सबैभित्र चाहिँ त्यो चाहिँ अलिक क्राइसिस चाहिँ त्यही भएर पनि आएको हो। त्यसकारण निस्वार्थ रूपमा लाग्नुपर्छ भन्ने नै मेरो चाहिँ आग्रह छ।
तपाईँ विद्यार्थी कार्यकालदेखि भन्नुभयो होइन, कति वर्ष हुनुहुन्थ्यो माओवादीको
त्यस्तै होला 18-19 वर्ष।
कार्यकर्ता हुँदाखेरि? 18-19 वर्ष कलेज पढ्दै हुनुहुन्थ्यो? त्यो ललितपुरको मङ्गलबजार आसपासको बस्तीबाट माओवादीको त्यो 10 वर्षे जुन जनयुद्धकालनै भनौँ होइन, सशस्त्र युद्ध नै काल भनौँ, तपाईँको पेरिफेरी ललितपुरै भयो कि तपाईँ बाहिर जिल्लाहरूमा दुर्गममा पनि जानु पर्यो?
मेरो काठमाडौँ,
काठमाडौँ बेस मात्रै भनेपछि सुगम जिल्लाको क्याडरहरूलाई चाहिँ सुगम जिल्लामै परिचालन गरिने रहेछ त्यति बेला पनि।
ललितपुर होइन काठमाडौँ। अब यहाँ त बाहिरको त्यति आउनै नसक्दो रहेछ नि त, यहाँको सङ्गठन विस्तार गर्न पनि त बाहिरको आएर त्यति सजिलो थिएन नि त। यहाँको सम्पर्कदेखि यहाँ सङ्गठन विस्तार गर्न यहाँको मान्छे भयो भने सजिलो हुन्छ नि। तर चाहिँ हामीले आफ्नो जिल्लामा भन्दा फरक जिल्लामा बसेर काम गर्थ्यौँ। म चाहिँ काठमाडौँमा थिएँ, 64 पछि मात्रै ललितपुर आएको म चाहिँ।
अब अहिले तपाईँ अब नेकपा फुटेपछि नेकपा एमालेमै हुनुहुन्छ, पहिला माओवादीको स्कुलिङबाट भन्नुभयो होइन। माओवादीमा रहँदै चाहिँ राजनीतिमा सक्रिय हुन सजिलो रहेछ कि एमालेमा आइसकेपछि एमाले जनहरूसँग मिलेर राजनीति गर्न सजिलो रहेछ?
मेरो राजनीतिक जीवन सुरु भएदेखि कहिले निष्क्रिय भन्ने थिएन, सधैँ सक्रिय नै रूपमै भूमिकामा छु म।
सजिलोको कुरा गर्दैछु म।
अब यो सजिलो भन्ने चाहिँ संसदीय भन्दा सडकको राजनीति सजिलो जस्तो लाग्यो मलाई, किनभने सडकमा बस्दाखेरि पब्लिकसँग भेट्ने, उहाँहरूसँग कुरा गर्ने, उहाँहरूको दैनिक जीवनचर्यादेखि लिएर सङ्गठन बनाउनेदेखि लिएर सबै कुरामा प्रत्यक्ष रूपमा चाहिँ अझ धेरै भेटघाट गर्नेदेखि सबै सहज हुन्थ्यो। अब यो संसदीयमा आइसकेपछि चाहिँ कटेको जस्तो महसुस चाहिँ अलिकति कता कता, किनभने जिम्मेवारी दायित्व जनताको मत लिएर आइसकेपछि काम पनि गर्नु पर्यो, काम गरिसकेपछि चाहिँ यता हामी एकदम फ्रिली चाहिँ जसरी जान्थ्यौँ तल, अहिले त्यो चाहिँ कता कता घटेको हो कि भन्ने चाहिँ फिल चाहिँ मलाई हुन्छ। मलाई चाहिँ सङ्गठनमै बस्न चाहिँ रुचि लाग्छ, त्यसमै प्यारो लाग्छ मलाई चाहिँ।
भनेपछि मञ्जली शाक्य बज्राचार्य, तपाईँको उपनाम आस्था, त्यसलाई पनि म जोडौँ, तपाईँ भूमिगत कालमा आस्थाको नाममै परिचित हुनुहुन्थ्यो होइन। अहिले आस्थाजीलाई चाहिँ प्रचण्ड राजनीतिबाट छोडेर ओली नेतृत्वको एमालेमा राजनीतिमा गर्दा चाहिँ केही असहज महसुस चाहिँ भइरहेको छ?
राजनीतिमा न चाहिँ थकाइ हुन्छ न चाहिँ असहजता हुन्छ। हामी सबै ठाउँलाई एडजस्ट हुन सक्ने मान्छेहरू मात्रै राजनीतिमा लाग्ने हो। हामीले सबै कुरालाई सेवामै हामीलाई सबै खुसी लाग्छ। अब अहिले त मैले त पहिला कुरामा मात्रै यो गर्थ्यौँ त्यो गर्थ्यौँ भनेर एउटा पुलको एउटा मिडिएटरको रूपमा काम गर्नुपर्छ। सङ्गठनमा बस्दाखेरि सङ्गठनको परिचालन गर्दाखेरि केही समस्या भयो भने मैले अर्कोलाई चाहिँ आग्रह गरेर त्यो हल गरिदिनु पर्थ्यो। अहिले त म प्रत्यक्ष जनताको समस्या सुनेर उहाँहरूलाई चाहिँ त्यसको सम्बोधन गरिदिने ठाउँमा पुगेको छु। त्यसकारण पहिलाभन्दा अझ गुणात्मक रूपमा सेवा प्रवाह गर्ने ठाउँमा पुगेको छु। अब यो सेवा प्रवाह गर्नेमा असहज भन्ने त कुरै हुँदैन नि झन्।
हजुर, यो पनि ठिक हो। अब एउटा चाहिँ अघि सोधेको प्रश्नमा जाउँ, जस्तो प्रचण्डसँग पनि सङ्गत गर्नुभयो, ओलीसँग पनि सङ्गत गर्नुभयो, शेरबहादुर देउवासँग त सङ्गत गर्नुभएको छैन होइन। अहिलेको समकालीन राजनीतिहरू जो शीर्षस्थ नेतृत्व हुनुहुन्छ नि, शेरबहादुर देउवा काङ्ग्रेसका सभापतिको कुरा गरौँ या एमालेका अध्यक्ष अहिलेका भाल प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरौँ या विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष, यी तीन नेतालाई तुलना गर्दा र अहिलेको युवाहरूको माहौललाई हेर्दा या आलोचना र समर्थनहरू हेर्दा छ नि, यो तीन नेतृत्वमध्ये चाहिँ अलिक बढी डाइनामिक चाहिँ को छ जस्तो लाग्छ यहाँलाई?
आफ्नो आफ्नो ठाउँमा सबैजना डाइनामिक हुनुहुन्छ। आफ्नो आफ्नो ठाउँमा आफैले सधैँभरि पहल कदमी सबैले लिइराख्नु भएको छ। आफ्नो पार्टीको, आफ्नो सरकारको, आफ्नो पेरिफेरी मिलाउनलाई सबैजना माहिरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तिनैजना, त्यही भएर पनि रेगुलर तिनजना त सरकारमा त पालै पालो आइ नै रहेछ। त्यही भएर तिनजनाकै त्यस्तो राजनीतिमा चाहिँ यो सरकार या संसदीय राजनीतिमा चाहिँ कमी चाहिँ मैले चाहिँ कोही पनि देखाएको छैन। तिनैजना समान नै हुनुहुन्छ। तर अब उहाँहरू तिनजना मिलेर चाहिँ देशको निकास दिने चाहिँ बाटोमा लाग्ने कि नलाग्ने भन्ने चाहिँ मेरो चाहिँ विषय हो। अनि मात्रै बल्ल युवाहरू चाहिँ जाग्छन्, अनि मात्रै युवाले विश्वास गर्छन्। अब बोलेर पनि हुँदैन, अब ट्याक्टिकल्ली आफू सरकारमा मात्रै रहेर पनि हुँदैन, अब कामको अपेक्षा जनताले गरेको छ। त्यसकारण तिनैजना होइन, सबै दलहरू बसेर, सबै नेतृत्व बसेर अब देशको समस्या कहाँनिर हो त, निकास कहाँनिर दिने हो, युवाले खोजेको के छ, अब त्यो युवाले खोजेको निकास दिनको लागि हामीले के गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ दलगत स्वार्थभन्दा थोरै माथि उठेर, उहाँहरूको व्यक्तिगत स्वार्थभन्दा थोरै माथि उठेर अब चाहिँ देशको विषयमा सोच्ने बेला भएको हो कि, अनि मात्रै युवाले चाहिँ बुझ्छन् कि जस्तो चाहिँ महसुस हुन्छ मलाई चाहिँ।
अहिले म मञ्जली शाक्य बज्राचार्यसँग कुरा गरिरहँदाखेरि र एमाले तर्फबाट उपमेयरमा निर्वाचित ललितपुर महानगरको भनेर म कुरा गरिरहेको छु, तर लाग्छ यो संवादमा चाहिँ तपाईँ कुनै एउटा स्वतन्त्र व्यक्ति बोलिरहनु भएको छ जस्तो लाग्छ कि।
होइन,
मैले ओलीलाई सोधेँ, प्रचण्डलाई सोधेँ, देउवालाई सोधेँ, तपाईँले कुनैको पनि पक्ष लिइरहन सक्नु भएको छैन। के तपाईँलाई ती नेतृत्वमाथि अझै तपाईँले सोचेको जस्तो परिवर्तन आउँछ भन्नेमा विश्वास नभएर हो?
होइन, विश्वास नभएर होइन। अबको जेनेरेसनले है, अब हामी चाहिँ अब यो पुरानो जेनेरेसनभन्दा थोरै फरक म मान्छु मलाई।
एउटा पक्ष नै लिन सक्नु भएन नि त।
र अहिलेको नयाँ जेनेरेसन पनि जसले राजनीतिप्रति अलिकति विश्वास गरेर होइन राजनीतिमा लाग्नुपर्छ, केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, समाजको लागि मैले पनि केही गर्न सक्छु भन्ने लागिरहेकोहरूले चाहिँ अब एउटा गलत एउटा सही भनेपछि त्यो ठिक कुरा होइन हो। हामी चुनावमा जाँदाखेरि हामीलाई यो दलको भनेर हामी यो चिन्ह भनेर जानुपर्छ, हाम्रो दलको हाम्रो एजेन्डाहरू हामीले उठाउनुपर्छ, हाम्रो दलको विषयमा हामीले बोल्नुपर्छ, हाम्रो एजेन्डा हाम्रो विचारको विषयमा हामीले कुरा राख्नुपर्छ। तर जुन ट्रेन्ड मैले सुरुमा तपाईँलाई कुरा गर्दाखेरि भने, यो चाहिँ एकदम गलत ट्रेन्ड देशमा विकास भइरहेको छ, यो मान्छे ठिक, यो पार्टी ठिक, यो गलत भन्ने चाहिँ त्यो ट्रेनलाई हामीले रोक्नुपर्छ, त्यो ट्रेनलाई चेन्ज गर्नुपर्छ भनिसकेपछि अब मैले एउटा व्यक्ति ठिक अर्को दुईजना गलत भनेर भन्नु त्यो आफैमा पनि राम्रो होइन। मैले सापेक्षिक नजर मैले तपाईँलाई भनिसकेँ, सापेक्षिक मात्रै हुन्छ, कोही पनि मान्छे 100% सही र गलत भन्ने हुँदैन, सबै सापेक्षित हुन्छ र नजर आफूले हेर्ने नजरमा भर पर्छ। कसैलाई एकदमै प्यारो लाग्ने मान्छे अर्कोलाई मन नपर्ने पनि हुनसक्छ, कसैलाई अचम्मै हेर्नै मन नलाग्ने मान्छे अर्कोलाई असाध्यै मनपर्ने पनि हुनसक्छ। त्यो हाम्रो दृष्टिकोणमा भर पर्छ। त्यसकारण व्यक्तिमा भर पर्ने होइन। लिडरसिप मैले अघि नै भनिसकेँ, राम्रो मान्छेलाई हामी आँखा चिम्लेर हामी त मर्न पनि तयार भएर हिँडेको मान्छेहरू हो नि त, होइन? त्यो व्यक्तिको लागि होइन नि, विचारको लागि हो नि त। अहिले पनि हामी पार्टीको लिडरको लागि हामी चाहिँ अहिले पनि जुनसुकै योगदान गर्न पनि हामी तयार छौँ, होइन? त्यही भएर व्यक्ति प्राथमिक चाहिँ नहुँदो रहेछ। र तपाईँहरूले पनि मिडियामा आउँदाखेरि चाहिँ मैले के विशेष आग्रह गर्छु भने खोइरो खन्ने विषय जुन छ नि, एक अर्कोलाई आलोचना गराउने जुन चाहिँ ट्रेन्ड छ नि, त्यो ट्रेन्डलाई तपाईँहरूले चेन्ज गर्नै पर्छ।
हामी चेन्ज गर्छौँ। तपाईँबाटै एउटा सकारात्मक सन्देश प्रवाह गरौँ न त। मञ्जली शाक्य बज्राचार्यलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली मनपर्छ कि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ त?
यसको जवाफ मैले तपाईँलाई अघि नै दिइसकेँ।
सकारात्मक सन्देश
अहिले म नेकपा एमालेमा छु, नेकपा एमालेमा छु।
गोलमोटो लगाइरहेको छ कि?
केपी शर्मा ओली हाम्रो पार्टीका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, अहिले सरकारको प्रधानमन्त्री हुनुहुन्छ। म उहाँप्रति एकदमै सम्मान पनि गर्छु, आदर पनि गर्छु। मन नपरेको भए यो पार्टीमा हामी नेकपामा विलय पनि हुँदैन थियौँ।
त्यसकारण उहाँप्रति सम्मान पनि गर्छु र उहाँको अहिलेको जुन जिम्मेवारी छ त्यसलाई एकदमै राम्रोसँग चाहिँ उहाँले निर्वाह गरिराख्नु भएको छ। अझ चाहिँ यो देशलाई निकास दिनको लागि केही चाहिँ स्ट्रङ डिसिजन गर्न अझ जरुरी छ जस्तो लाग्छ। उहाँप्रति हाम्रो अपेक्षा पनि अझै पनि धेरै छ। त्यसकारण व्यक्तिमा नजानुस्, म प्रचण्ड होइन, म केपी शर्मा ओलीलाई, प्रचण्डलाई, सबैलाई उहाँहरूको आफ्नो ठाउँबाट म सबैलाई सम्मान गर्छु। आदरणीय प्रधानमन्त्रीलाई सबैले, राष्ट्रको अहिले प्रधानमन्त्री हुनुहुन्छ, सबैले सम्मान गर्नुपर्छ। जुन अहिले गाली गलोज गर्ने, अहिले चाहिँ पुरै विकृति फैलाउने जुन विकास भइरहेछ नि, त्यो चिजलाई चाहिँ रोक्नुपर्छ। म चाहिँ सम्मान गर्छु उहाँप्रति।
हस्, 2.5 वर्षको अवधिमा देखिने गरी र मतदातालाई प्रत्याभूत हुने गरी परिवर्तनको लागि के चाहिँ योगदान दिन सक्नुभयो, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
मञ्जली शाक्यलाई एउटा भाग्यमानी राजनीतिक युवा पात्रको रूपमा हेरिन्छ, सत्य हो?
खै राज्यमा हामी भाग्यमा त विश्वास गर्दैनौँ, हामी कर्ममा विश्वास गर्छौँ। कर्मको फलले चाहिँ ठाउँमा पुग्छ।
राजनीतिक फाँटमा
त्यस्तो भाग्य भन्ने कुरा हुँदैन। भाग्य भन्दा पनि हामीले त्यो त जनताको जनमतले विश्वास गरेर हो।
उपमेयरमै आउँदाको चरणलाई पनि याद गर्दाखेरि
मेरो लगनशीलता, इमान्दारिता, मैले राजनीतिमा गरेको योगदानप्रतिको कदर चाहिँ महानगरवासीले गरेको हो। त्यसलाई भाग्य भनेर भन्न चाहिँ मिल्दैन।
एउटा भाग्यको प्रसङ्ग चाहिँ मैले कसरी जोड्न खोज्दैछु भन्दाखेरि तपाईँ पनि ललितपुरको मङ्गलबजार कृष्ण मन्दिर आसपासमै हुनुहुन्छ, धार्मिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि यो अलि धार्मिक आस्था राख्ने ठाउँै भएको भएर र तपाईँ आफै शाक्य हुनुहुन्छ, बज्राचार्य हुनुहुन्छ, बाई बर्थ नै तपाईँ बुद्धिज्ममा हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ। त्यसकारण भाग्य छैन भनेर तपाईँले राजनीतिक रङ मात्रै दिन खोजेर पनि पत्याउनुवाला छैनन्, किनभने तपाईँ शाक्यको छोरी हुनुहुन्छ। हगि शाक्य बज्राचार्य दुइटै भनौँ।
यसको पनि जवाफ दिउँ म। हामीले कुन हिसाबमा लिन्छौँ भने एउटा त हामी कम्युनिस्टहरू पढ्यौँ होइन, अनि अर्को म बुद्धिस्ट जन्मजातै, म असाध्यै मान्छु बुद्धलाई, म बुद्धको फलोवर पनि हो होइन।
प्लिज। कम्युनिस्टले के बुद्ध धर्म मान्दैन? कम्युनिस्टले बुद्ध धर्म मान्छ कि मान्दैन त? अनि कम्युनिस्टले धर्म मानिँदैन भन्छ नि।
मार्क्सवाद र बुद्धलाई तपाईँले कम्पेयर गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ सायद बुद्धिज्मकै चाहिँ फलो गरेर मार्क्सले चाहिँ पुँजी लेखा हो कि भन्ने पनि फिल हुन्छ। तपाईँले हेर्नुपर्छ, परिवर्तनको कुरालाई गरेछ, अङ्गीकार गरेछ बुद्धले। सत्य भनेको के पनि छैन, संसार अनित्य छ भनेको छ। मार्क्सको पनि त्यही नै छ, धेरै भिन्न केही पनि छैन। बुद्धिज्म भनेको पनि त्यो नितान्त रूपमा धर्मको रूपमा भन्दा पनि यो फिलोसफी हो। त्यो फिलोसफीलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ। बुद्धिज्म त मानव जातिकै लागि, कल्याणको लागि मान्नुपर्छ भन्छु म। बुद्धिज्मलाई चाहिँ धर्मको रूपमा लगेर यो शाक्य बज्राचार्यको मात्रै धर्म भनेर चाहिँ त्यो क्याटेगोरी पनि गर्नु हुँदैन भन्ने पनि मेरो अध्ययनले चाहिँ भन्छ। त्यो भाग्यवादमा चाहिँ बुद्धले विश्वास गर्दैन, त्यति चाहिँ तपाईँलाई भन्न चाहन्छु।
यसको पनि एउटा चाहिँ यसमा प्रसङ्ग आइहाल्यो, तपाईँले व्याख्या पनि गर्नुभयो होइन।
हजुर,
बुद्धको फिलोसफीलाई चाहिँ मार्क्सवादले विश्वव्यापी गरे भनेर बुद्ध चाहिँ सही हुन्छ कि गलत हुन्छ?
सही हुन्छ।
उसले त जतिसुकै कम्युनिस्टका जुन कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट पार्टी कार्यालयभित्र र कम्युनिस्ट नेताहरूको घर घरमा जुन फोटोहरू राखेको छ नि मार्क्स, लेनिन, माओका, तर राख्न सक्दैनन् उनीहरू।
बुद्ध पनि राख्दा फरक पर्दैन, त्यो सङ्कुचित मानसिकता। मैले भने नि बुद्धिज्म भनेर त्यो त म धेरैलाई भन्छु, बुद्धिज्म भनेको शाक्य बज्राचार्यको पेवा होइन, यो धर्म मात्रै पनि, यो बुद्धिज्म भनेको एउटा धर्म भनेर खुम्च्याउनु पनि हुँदैन। यो मानव जाति होइन, यो संसारकै कल्याणको लागि, संसारकै मुक्तिको लागि, अझ प्राणी जगत सबैको विषयमा कुरा गरेको छ बुद्धले। त्यति परिवर्तनशील, त्यति दीर्घकालीन ढङ्गले सोचेको छ। अहिलेको यो टाइममा त, अहिले यो 21औँ शताब्दीमा त बुद्ध एकजनालाई फलो गर्ने हो भने तपाईँको आफ्नो पनि शान्ति, संसारको पनि, विश्वको पनि, यो विश्वयुद्ध रोक्नलाई पनि म त यो बुद्धिज्मलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
एकदमै राम्रो कुरा। अघि यहाँले युवाको धारलाई पनि कुरा गर्नुभएको थियो, पहिलाको भन्दा अबको युवाको हेर्ने दृष्टिकोणलाई पनि हामीले नेपाली राजनीतिमा फरक ढङ्गले सोच्नुपर्छ भन्नुभएको छ होइन। तपाईँ एउटा युवा नै हुनुहुन्छ, अलि क्रिटिकल एनालाइसिस गर्न सक्ने सामर्थ्य पनि राख्नुहुँदो रहेछ होइन। एकपटक तपाईँले चाहिँ यसलाई सुधार गरौँ न, नेकपा एमालेको पार्टी कार्यालयबाटै र नेतृत्वको घरबाटै तपाईँ मार्क्स, लेनिन र माओको फोटो मात्रै किन झुन्डाउनुहुन्छ, बुद्धको फोटो झुन्डौँ भनेर त्यो अभियान पनि चालिदिनुहोस् न प्लिज। सम्भव छ?
मेरो कार्यकक्षमा तपाईँ आउनुभएको थियो है, सुरुवात आफूबाट गर्ने हो, मैले सुरुवात गरेको छु।
आएको थिएँ।
अब अरूले त बुझेपछि गर्ने हो, जबरजस्ती लाद्ने कुरा होइन।
अब त्यो कम्युनिस्ट पार्टीभित्र पनि राख्नु पर्यो,
विचार पनि लाद्नु हुँदैन, धर्म पनि लाद्नु हुँदैन। त्यो बुझेर बुझेर चाहिँ अनुसरण हो, त्यही भएर बिग्रिरहेछ नि।
विचार त लादेरै आइरहेछ नि।
बुझेर आएकोहरूले त बिगारेको छैन, विचारलाई पनि बिगारेको छैन, पार्टीलाई पनि बिगारेको छैन, अरूलाई हार्म पनि गरेको छैन। नबुझिकन जबरजस्ती यो गर्नुपर्छ भनेर अहिले बिग्रिरहेको हो क्या, यो पार्टीमा लाग्नै पर्छ, त्यो पार्टीमा लाग्नै पर्छ, यो सही नै हो भनेर मैले भनेको आधारमा तपाईँले फलो गर्नुभयो भने त्यो तपाईँले फलो गरेको हुँदैन, तपाईँले मेरो पछि लाए मात्रै हुन्छ, मेरो विचारको पछि होइन। बुद्धिज्मलाई पनि मान्छेले बुझेर, त्यो बुद्धिज्म बुझ्नको लागि ध्यान बसे पुग्छ, अरू केही नै गर्नु पर्दैन। ध्यान बसेपछि तपाईँ आफैले फिल गर्नुहुन्छ। अब मान्छे ध्यान बस्नै चाहँदैन भने मैले बुद्ध ठिक भनेर भनेर त बुझ्नेवाला त छैन नि। बुद्धले पनि कसैको पनि नलेजलाई सापटी लिने होइन, मैले भनेको छ भने नि विश्वास गर्ने होइन, आफैले फिल गर्नुपर्छ, आफैले अनुभूति गर्नुपर्छ भनेको छ। त्यही भएर अब बुद्धिज्म भनेको फिल गराउने कुरा हो। अब फिल गर्नेले नगरिकन मैले जबरजस्ती यो ठिक हो भन्नु चाहिँ मिल्दैन।
तर तपाईँ त माओवादीको स्कुलिङबाटै राजनीतिमा आउनुभयो। माओवादीहरूले प्रचण्ड पथले त माओको विचारलाई नमान्ने र समर्थन नगर्नेहरूलाई त सफाइ गर्नेसम्मको अभियान त चाले नि। हामी बुद्धको फिलोसफीलाई चाहिँ बुझाउनलाई यति प्रयत्न गर्दा के फरक पर्छ र, सफाइ गर्ने त भनेकै छैनौँ।
त्यो मैले मेरो तर्फबाट सुरु गरेको छु, मैले मेरो तर्फबाट सुरु गरेको छु, तर चाहिँ दबाब दिएर होइन, बुझ्नेले आफैले बुझ्नुपर्छ, रूपान्तरण आफैबाट हुनुपर्छ।
आखिर दबाब र प्रभाव त चाहिने रहेछ नि। हस्, यसलाई पनि यति नै गरौँ अघि। तपाईँले अब भाग्यमानी कहाँ भनेको भन्नेमा जोडौँ। तपाईँ युवा नै हुनुहुन्छ। एउटा मञ्जली शाक्यलाई नेकपा एमाले ललितपुर महानगरपालिकाको उपमेयरको टिकट दिँदा तपाईँलाई एकल थिएन, तपाईँभन्दा माथि मेयर पनि हुनुहुन्थ्यो। मेयर पदका उम्मेदवार हरिकृष्ण व्यञ्जनकार हुनुहुन्थ्यो, तपाईँ उपमेयरमा हुनुहुन्थ्यो होइन। मेयरका व्यञ्जनकार पराजित हुने र तपाईँ मञ्जली शाक्य चाहिँ विजयी हुने कसरी सम्भव भयो? यसमा चाहिँ भाग्यको साथ हुन्छ कि हुँदो रहेनछ?
तपाईँले मत पनि हेर्नुभयो होला है, मतमा हाम्रो पार्टीको मत या चाहिँ हामीले उम्मेदवारको मतमा हाम्रो धेरै धेरै चाहिँ प्राप्त गरेको मत चाहिँ धेरै फरक छैन, जितेको फरक मत चाहिँ अलिकति धेरै फरक थियो होइन। मत चाहिँ रेसियो चाहिँ हाम्रो उस्तै उस्तै थियो। अब महानगरवासीले विश्वास गरेको आधारमा हो त्यो चाहिँ मेयर र उपमेयर भनेर अर्को प्रतिस्पर्धी भनेर कम्पेयर गर्नुभन्दा नि त्यो पब्लिकको मतले जे एनालाइसिस गर्यो त्यो प्राप्त गर्ने हो होइन। पब्लिकले विश्वास गरेपछि मत प्राप्त गर्ने हो नि। त्यही भएर मेयरको र मेरो किन उहाँ चाहिँ जित्नु भएन, किन म चाहिँ जितेँ भन्नुभन्दा नि हाम्रो रेसियो चाहिँ धेरै फरक छैन। पार्टीले प्राप्त गरेको मत चाहिँ त्यति धेरै रेसियोमा फरक थिएन।
मैले यो किन स्मरण गरेँ भने अहिले स्थानीय तहको निर्वाचन उपनिर्वाचनको माहौल छ होइन।
हुँदैछ
तपाईँ विपक्षीभन्दा धेरै मत अन्तरमा जित्नुभयो होइन। कति मत अन्तरमा जित्नुभयो?
6000 प्लस,
6000 प्लस होइन। तपाईँको पार्टीकै मेयर चाहिँ कति मतान्तरले हार्नुभयो?
उहाँको झन्डै 18,000 फरक
18,000। किनभने पार्टीले प्रायोरिटी त उपमेयरलाई भन्दा मेयरलाई नै दिएको हुन्छ होइन, फलानु चाहिँ मेयरमै उठाउनुपर्छ भनेर। तर त्यसरी दिँदा चाहिँ झन् बढी मतान्तरमा पराजित हुनुभयो। त्यो पनि 8 दलको गठबन्धन, 5 दलको होइन, 5 दलको गठबन्धनलाई पनि छिचोलेर तपाईँ उपमेयरमा आउनुभयो, मेयरले सक्नु भएन होइन।
5।
तपाईँ चाहिँ एमालेकै उम्मेदवार भएर पनि उपमेयरमा जित्नुभयो। हरिकृष्ण व्यञ्जनकार एमालेकै उम्मेदवार भएर पनि हार्नुभयो, जबकि उहाँको एमालेमा अझ बढी योगदान रहेको भनेर मूल्याङ्कन गरिन्छ पार्टीभित्र, ललितपुरभित्र होइन। आफ्नो जितलाई चाहिँ अहिले फर्केर हेर्दा चाहिँ म के कारणले जितेको रहेछु भन्ने लाग्छ?
यो ब्यालेट भन्ने कुरा चाहिँ चुनावमा हामी जान्छौँ नि जनतामा जाने भन्ने कुरा दलको मात्रै भोटले पुग्दैन एउटा कुरा होइन, पब्लिकको भोट चाहिन्छ। न्युट्रल मत धेरै हुन्छ नि त, पार्टीको कार्यकर्ता या सङ्गठित सदस्यको भन्दा न्युट्रल मत निर्णायक हुन्छ। अब त्यो न्युट्रल मतले कतातिर चाहिँ प्रतिस्पर्धी हेर्दाखेरि अझ स्थानीय चुनाव भनेको त यस्तो हुँदो रहेछ कि दल मात्रै चाहिँ नहेर्दो रहेछ, किनभने प्रत्यक्ष पब्लिकसँग जोडिने सेक्टर भयो यो स्थानीय सरकार भनेको, प्रत्यक्ष रूपमै सेवाग्राही जोडिने विषय, प्रत्यक्ष रूपमै दैनिकी जनजीवनमै चाहिने विषयहरू स्थानीय सरकारसँग जोडिन्छ। त्यसकारण पनि मान्छेले चाहिँ अब बेटर देन अब मेयरको त मेयरकै प्रतिस्पर्धी छुट्टै नै भयो, अब हाम्रो उपप्रमुखमा चाहिँ उपप्रमुखै छुट्टै कम्पिटिटर हेर्दाखेरि चाहिँ उहाँहरूले उपप्रमुखको कम्पिटिटरमा चाहिँ बेटर भनेर पब्लिकले मलाई चुन्नुभयो भनेर बुझ्नुपर्छ। मेयरसँग ट्याली गर्ने र होइन कि उपप्रमुखहरूको लाइनमा चाहिँ सबभन्दा बेस्ट को भनेर मलाई रोज्नुभयो, त्यसको लागि म मतदातालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यही भएर आज म यहाँ छु, त्यही भएर धेरै कुराको अनुभव गर्ने अवसर पनि प्राप्त गरेको छु।
यसको आधार चाहिँ अर्को पनि हुनसक्छ। त्यति बेला काङ्ग्रेस माओवादी लगायतको गठबन्धन थियो होइन, लगायत 5 दलको थियो।
हजुर,
यतापट्टि एमाले र अरू कोही कोही थियो, तर सिङ्गल रूपमा देखिने चाहिँ एमाले नै थियो होइन। तपाईँ गठबन्धन चाहिँ कङ्ग्रेस माओवादी भए पनि माओवादीहरूले चाहिँ पूर्व माओवादीकै रूपमा तपाईँको निकटताको रूपमा या सहजताको रूपमा या तपाईँको लोकप्रियताको रूपमा ती माओवादी जनहरूले पनि सबैले एमालेकै तपाईँलाई मत हाले।
मत रेसियोले त्यो भन्दैन, किनभने माओवादीको जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उम्मेदवार, उहाँको मत चाहिँ उहाँहरूको पहिला आएको भन्दा बढेरै आएको अवस्था थियो। त्यसकारण पनि त्यो मत चाहिँ यता आएर म चाहिँ निर्वाचित भएको हो कि भनेर भन्नुभन्दा पनि एउटा पार्टीको मत भयो, अर्को मेरो चाहिँ पर्सनल मलाई रुचाउने, मलाई मन पराउने, म प्रति विश्वास गर्नेहरूको मत चाहिँ त्यो हो। त्यसकारण सबै मत यता खसेको भए त मेरो पनि फरक त अब यहाँको अहिले प्रमुखले जितेको जस्तै गरेर मत आउनुपर्ने हो नि, धेरै त होइन। उहाँको जो चाहिँ 5 दलको माओवादीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँको माओवादीको मत सुरक्षित नै थियो, त्यस्तो धेरै छैन। तर अब मलाई पर्सनली मन पराउनेले त धेरैले फेरि दिनुभएको पनि छ होला, उहाँहरूप्रति हार्दिक धन्यवाद पनि दिन्छु म।
त्यो जितको अर्को एउटा लुकेको राजमा चाहिँ एउटा यङ पर्सनालिटी, एउटा राम्रो विचार प्रवाह गर्न सक्ने या जुझारु महिला युवा नेत्री भनेर हेरे जस्तो लाग्छ कि एउटा कम्युनिस्ट नयाँ फेस आयो भन्नेमै लाग्छ?
दुइटै, किनभने म कम्युनिस्टकै रूपमा चिनिन पनि मन पराउँछु, चिनिन्छु पनि। धेरै ठाउँमा म प्रत्येक घरतिर, प्रत्येक टोलमा धेरैतिर पुगेको पनि छु। र अर्को चाहिँ अब युवा अनि केही गर्छ यसले भन्ने एउटा विश्वास पनि सायद पब्लिकलाई, भोटरलाई थियो होला, त्यसको पनि रिजल्ट चाहिँ त्यो हो।
हजुर, अब भन्नुहोस् त, अहिले स्थानीय तहको निर्वाचन उपनिर्वाचन भइरहेछ होइन, एउटा उदाहरणको लागि चाहिँ तपाईँ ललितपुरको हुनुहुन्छ, किर्तिपुरकै छिमेकी नगरलाई लिउँ होइन, त्यहाँ मेयर पदको लागि चाहिँ 20 जनाको उम्मेदवारी परेको देखिन्छ।
जोडिएकै पालिकामा। हजुर,
विषय अनुहार पुरुषको मात्रै छ मेयरमा दावेदार, महिला एकजना पनि परेन। तपाईँ निर्वाचित उपमेयर हुनुहुन्छ, त्यो किन त्यस्तो लाग्यो? त्यो त्यस्तो किन भयो होला उम्मेदवारी दर्तामै?
त्यो त यहाँ देशैभरिकै समस्या हो नि होइन। थोरै त पुरुषवादी ऊ त छ नै, दलमा पनि सङ्ख्यात्मक ढङ्गले धेरै, नेतृत्वमा धेरै पुरुष, अनि हेर्न चाहनेले पनि पुरुषले नै गर्न सक्छ अरूले सक्दैन भन्ने मेन्टालिटी त कता कता हाम्रो त त्यो हुन्छ नि दिमागको अझ भित्रै पनि कसै सबैतिर पनि बाँकी त अलिअलि छ नै, त्यसको पनि प्रतिफल होला सायद। आउनुपर्ने हो, दलले पनि दिनुपर्ने हो। एक दुईजनाले त महिला उम्मेदवार दिँदा पनि के फरक पर्थ्यो र होइन, दिनु पर्थ्यो। अब दलले दिनु भएन, अब अरू पनि आउनु भए पनि हुन्थ्यो, आउनु भएन।
न स्वतन्त्र आउन सके न दलीय आउन सके।
अब अझै पनि महिला उम्मेदवारहरूलाई कार्यकारी पदमा ल्याउनुको लागि सबैको भूमिका, एउटा त महिला आफै पनि आउनुको लागि तयार हुनु पर्यो, दोस्रो चाहिँ दलहरूले पनि अलिकति स्पेस चाहिँ दिनुपर्छ। महिला उम्मेदवार पनि सक्षमहरू हुनुहुन्छ, उहाँहरूलाई विश्वास चाहिँ गर्नुपर्छ। अब त्यो चाहिँ अलिकति देखिएन किर्तिपुरमा पनि।
हजुर, समग्रमा देशव्यापी नै यस्तै छ होइन, चाहे प्रदेशको चुनाव हेरौँ, चाहे सङ्घीय निर्वाचनको हेरौँ, चाहे स्थानीय सरकारको।
हजुर,
यति बेला उम्मेदवारहरू घर दैलोमा दौडिरहेको देखिन्छ, हरेक निर्वाचनमा त्यही नै देखिन्छ होइन। निर्वाचनको समयमा उम्मेदवारहरूमा देखिने सबैभन्दा ठुलो डर के रहेछ, के हुने रहेछ?
डर भनेर डरै त मान्नु हुँदैन, त्यो डर मान्यो भने त गइगयो। उम्मेदवार हुँदाखेरि कन्फिडेन्ट भएन भने अब आधा चुनाव चाहिँ हारेको हुन्छ। त्यसकारण डर त पैदा गर्नै हुँदैन, कन्फिडेन्ट, किनभने हामी ब्यालेटमा जाँदै गर्दाखेरि पब्लिकप्रति, मतदाताप्रति विश्वास भयो भने त्यो डर कम हुन्छ, विश्वास भएन भने चाहिँ डर आउने हो। त्यसकारण डरलाई चाहिँ एकातिर थन्क्याउनुपर्छ कि चुनावमै आउनु हुँदैन, उम्मेदवारै बन्नु हुँदैन। उम्मेदवार भएर चुनावमा आइसकेपछि डर होइन कि कन्फिडेन्ट चाहिँ बिल्डअप गर्नुपर्छ। तर फेरि कतिपय अवस्थामा चाहिँ कतिपय उम्मेदवारहरूको चाहिँ डरभन्दा पनि ओभर कन्फिडेन्ट पनि धेरै हुने गर्छ। त्यो ओभर कन्फिडेन्ट पनि त्यो हार्मफुल हुन्छ, हानिकारक हुन्छ। त्यसकारण डर होइन कि विश्वास, आफूप्रति विश्वास सबभन्दा पहिलो कुरा। आफूलाई नै विश्वास गर्न सकेन भने त त्यो आफैलाई नै आफूले मैले गर्न सक्छु कि सक्दिनँ, म आउन त आएँ, मलाई विश्वास गर्छ कि गर्दैन भन्ने कन्फिडेन्ट भएन भने त कामै लागेन। दोस्रो भनेको मतदाताप्रति त विश्वास गर्नु पर्यो नि। मतदाताप्रति विश्वास गर्नुभयो भने त्यो डर होइन, कन्फिडेन्टले जित्ने हो चुनाव भनेको, डरले त जित्दैन।
हजुर, एउटा चाहिँ डर चाहिँ भगाउनु पऱ्यो भन्ने भयो होइन। अर्को चाहिँ एउटा चुनावमा जहाँ पनि माहौल देखिन्छ कि एउटा कोण सभा गर्ने कि एउटा आमसभा जस्तो गर्ने, ग्यादरिङ ठुलो गर्ने, कसको मास ठुलो भने जस्तो, अर्को चाहिँ र्याली गरिरहने जस्तो देखिन्छ, अर्को एउटा चाहिँ नियमित रूपमा घर दैलो गरिरहने जस्तो देखिन्छ।
हजुर,
निर्वाचनमा सबभन्दा ठुलो टुल्स चाहिँ के हुने रहेछ विजय प्राप्तिको लागि?
अब त चेन्ज भइसक्यो नि होइन ट्रेन्ड त, किनभने अब हाम्रो पहिला यो अरू अरू माध्यम नहुँदाखेरि चाहिँ आमसभा गर्ने, जुलुस गर्ने, र्याली गर्ने त्यो थियो। तर अहिले पनि फेरि कस्तो छ भने मेन्टालिटी चाहिँ हाम्रो नागरिकको, हाम्रो मतदाताहरूको चाहिँ मेरो टोलमा आएकै छैन, मेरो वडामा आएकै छैन, पाइलै टेकेको छैन, हाम्रो घर वरिपरि आएकै छैन भन्ने हिसाबमा चाहिँ एकचोटि चाहिँ पुगिदिउँ न भनेर त्यो र्याली एउटा जाने त आफ्नो ठाउँमा भयो। त्योभन्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ इन्टरनल तयारी नै गर्नुपर्छ।
प्रत्येक टोलको, प्रत्येक वडाको, प्रत्येक हाउस होल्डको चाहिँ के छ साइकोलोजी त्यो बुझ्नुपर्छ। अब अहिले त सबभन्दा सजिलो त सोसियल मिडिया पनि, त्यसले पनि माहौल त त्यसले पनि क्रिएट गरि नै रहेको हुन्छ। त्यही भएर अब उम्मेदवार चिन्नलाई पहिला जस्तो मैले देखाएको छैन, मैले भेटेको छैन भन्नु पर्दैन, सबैले इजिली नै चिन्छ जस्तो लाग्छ। तर त्यो अब ट्रेन्ड पुरानो हाम्रो दलीय उसमा चाहिँ र्याली एउटा गर्नुपर्ने, यसो आमसभा गरेर आफ्नो भर्सन राख्नुपर्ने चाहिँ त्यो चाहिँ रोकेको छैन।
केन्द्रीय नेताहरूलाई बोलाएर भाषण गराउनु पर्ने होइन,
अब त्यो भइसकेपछि आफ्नो स्ट्यान्ड चाहिँ अलिक बढ्छ भनेर होला नि।
वर्ष भन्नु छैन, एउटा यो स्ट्राटेजिक भयो होइन, कसरी चाहिँ निर्वाचन अगाडिको माहौललाई कसरी बनाउने भन्ने भयो।
हजुर।
अर्को एउटा उम्मेदवार भइसकेपछि अब मतदान भइसकेपछि त अब त हार र जितकै प्रतीक्षा गर्ने हो रिजल्टमा होइन, जितिसकेपछिको चुनौती चाहिँ के हुँदो रहेछ एउटा जनप्रतिनिधिमा स्थानीय तहको?
चुनौती त मलाई त चुनौती छ जस्तो त लाग्दैन, जिम्मेवारी चाहिँ हुन्छ।
दबाब नि।
जितिसकेपछि दबाब त स्थानीय सरकारमा दबाब भनेको खास हुँदैन, तर चाहिँ संविधानमै हामीलाई लेखेको छ नि, 3 तहको सरकार छ, 3 तह बिचमा समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ, सह अस्तित्व पनि छ। त्यो चाहिँ किटानी गरेर लेखेको छ संविधानमा। यो तिनवटा कुरालाई चाहिँ तिनै तहको सरकारले चाहिँ अलिकति मनन गर्ने हो भने दबाब र प्रभाव भन्ने चाहिँ खासै छैन होइन।
भनेपछि तपाईँले अहिले 2.5 वर्षको अनुभव गर्दा चाहिँ जितिसकेपछि न चुनौती न दबाब दुइटै नै महसुस गर्न परेन।
त्यस्तो महसुस गरेको छैन। आफ्नो ढङ्गले हाम्रो जिम्मेवारीमा काम गर्नु गरिरहेछौँ,
हस्, यसलाई छोटकरीमै बुझौँ है। अब चुनौती पनि छैन, डर पनि छैन भन्नुभयो होइन। अब अर्को कुरा चाहिँ जुन संविधानले पनि स्पष्ट छ भन्नुभयो होइन, संविधानमा लेखेको कुरा त कहाँ हुबहु लागू हुन्छ र, भएको छ र स्थानीय तहमा?
हुनु पर्यो नि बिस्तारै।
ललितपुरमा भएको छ।
अब त्यो चाहिँ तपाईँहरूले र पब्लिकले भन्ने कुरा हो।
संविधानले प्रदत्त गरेको अधिकारहरू मेयर, उपमेयर या वडाध्यक्षहरूले निष्पक्ष रूपमा स्वतन्त्र रूपमा प्रयोग गर्न पाउँछन्?
हामी कोसिसमा छौँ, गरिरहेछौँ, अझै पनि बाँकी धेरै जिम्मेवारीहरू छ, पुरा भइसक्यो भन्ने हुँदैन। यो त कन्टिन्यू नै लागि पर्ने हो, विकास पनि कन्टिन्यू भयो हुँदै जान्छ, सामाजिक काम पनि कन्टिन्यू हुँदै जान्छ, एउटा रेगुलर प्रोसेस नै हो। यो कम्प्लिट भयो भन्ने चाहिँ नहुँदो रहेछ कि विकास भन्ने चिज चाहिँ गरि नै रहेछौँ, तर अहिले पनि धेरै कुराहरू चाहिँ गर्न अझ बाँकी छ।
ए, जस्तो एउटा उदाहरण लिउँ न, ललितपुर र काठमाडौँ त छिमेकी महानगर भयो होइन। काठमाडौँको धरहरा सम्पदा क्षेत्र केन्द्र सरकारले चलाउने, महानगरले चलाउन नपाउने, यो केन्द्र सरकारको हस्तक्षेप हो कि यो संविधानले दिएको अधिकारकै प्रयोग हो?
हस्तक्षेपै त भन्न मिल्दैन, संविधानले राम्रैसँग 3 तहको सरकारको के के अधिकार क्षेत्र भनेर त किटानी गरेरै दिएकै अवस्था छ होइन। अब हस्तक्षेप भन्नु हो भने त अब यो राष्ट्रिय योजना स्तरमा पर्नेहरू चाहिँ राष्ट्रिय स्तरबाटै हेर्ने भनेरै किटानी गरेको छ नि, त्यो त राष्ट्रिय गौरवको विषयहरू भएर पनि राखेको होला होइन, सङ्घले हेर्ने होला।
सुन्धाराको कुरा गरौँ न, ठ्याक्कै पर्टिकुलर तोकेरै, त्यो महानगर अन्तर्गत भयो भने राम्रो हुँदैन?
अब अन्तर्गत भनेर सबै कुरा पालिकालाई छोडिदिने हो भने त सङ्घ र प्रदेश त खारेज गरे पनि भयो नि फेरि होइन र, राष्ट्रिय स्तर भन्ने नै चाहिएन नि। अब हाइवे बनाउनुपर्छ सबै पालिकालाई छुन्छ नि, त्यो त राष्ट्रिय स्तरबाटै गर्नुपर्ने होला होइन, चाहिन्छ नि। राष्ट्रिय गौरवका योजनाहरू त राष्ट्रिय स्तरबाटै गर्नुपर्छ, यो पनि राष्ट्रको गौरवको रूपमै रहेको हो धरहरा भनेको पनि, त्यसकारण राष्ट्रिय स्तरले हेरेको होला। त्यो त समन्वय मैले भनिसकेँ नि, यो एक आपसमा हस्तक्षेप होइन कि एक आपसमा समन्वय गरेर हो। पालिकालाई पालिकाको भूगोल पेरिफेरीभित्र रहेको संरचनाभित्रको काम गर्दाखेरि चाहिँ समन्वय चाहिँ हुनुपर्छ, सङ्घीय सरकारले होस् या प्रदेश सरकारले काम गर्न आउँदाखेरि होस्, त्यो समन्वय नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति यसो तिक्तता चाहिँ देखिन्छ होइन।
बालेनको जुन गुनासो छ नि, महानगरभित्रको धरहरा हो, निःशुल्क पार्किङसहित महानगरले नै यसको व्यवस्थापन र सञ्चालन गर्छ भनेर जुन माग गरेका थिए नि, यो माग चाहिँ नाजायज कि जायज?
होइन, ठिक छ, उहाँले माग गरेर त्यो चाहिँ समन्वय गरेर बस्नुपर्छ। उहाँलाई त अब प्रधानमन्त्रीज्यूहरूले बोलाउनु, भेट्न बोलाएर ल कुरा गरौँ, के के गर्ने हो, कसरी चलाउने हो, कसरी समन्वय गरेर जाने हो, स्थानीय सरकारको अधिकार क्षेत्र राष्ट्रिय स्तरको अधिकारको क्षेत्रको बिचमा बसेर कुरा गरौँ भन्दा उहाँ फेस टु फेस पनि कोहीसँग पनि नगर्ने, उहाँ कोहीसँग गएर टेबल टक पनि गर्न नखोज्ने, अनि पुरै चाहिँ स्टनबाजी मात्रै गर्ने भनेको त्यो चाहिँ राम्रो होइन। त्यो राम्रो किनभने भेट्न सक्छ त उहाँलाई त, उहाँले त गएर जतिखेर उहाँकै चाहिँ पालिकाभित्रै छ त सङ्घीय सरकार, सिंहदरबार त सङ्घीय सरकार त महानगरपालिकाभित्रै छ त, उहाँलाई त एनी टाइम जाँदाखेरि त सबैले टाइम त दिइहाल्छ।
हजुर,
बसेर भेटेर धरहराको हामी म्यानेज गर्छौँ, यो ह्यान्डओभर हामीलाई गर्नु, यसको व्यवस्थापन हामी गर्छौँ, निःशुल्क गर्ने शुल्क लिएर गर्ने हामी गर्छौँ भन्यो भने सङ्घीय सरकारले मलाई जहाँसम्म लाग्छ अब्जेक्सन चाहिँ गर्दैन। सङ्घीय सरकारको राष्ट्रिय योजना अन्तर्गत बजेट राखेर बनाएको हो, तर ह्यान्डओभर गरिहाल्छ नि। त्यस्तो विधि चाहिँ आत्तिनु पर्ने अनि स्टन्ट नै लिनुपर्ने चाहिँ मैले चाहिँ देखेको छैन।
त्यस्तै प्रकृतिको समस्या चाहिँ ललितपुर महानगरमा छ कि छैन?
ललितपुर महानगरमा त्यस्तै खालको चाहिँ छैन। सडक त राष्ट्रिय योजनाको सडकहरू थुप्रै बनिरहेछ, हामीसँग समन्वयमै बनिरहेछ।
के चाहिँ छ? सडक छोडिदिउँ,
त्यस्तो त्यो हस्तक्षेपै गर्ने, हामीले चाहिँ हाम्रो भनेर खोसेरै लिनुपर्ने खालको चाहिँ ललितपुर महानगरमा छैन। हामी समन्वय नै गर्छौँ। जस्तै पुरातात्विक महत्त्वको दरबार स्क्वायरमा पुरातत्वले हेर्छ, होइन। सङ्घीय मन्त्रालय, पर्यटन मन्त्रालय, संस्कृति पर्यटन मन्त्रालयले त्यो त्यहाँको चाहिँ नियुक्ति गर्छ, तर हामीसँग समन्वय गरेर गर्नुहुन्छ। हामी एउटै उसमा बसेर टेबलमा बसेरै त्यसको छैन द्वन्द्व पैदा हुनुपर्ने विषय नै छैन भन्छु म चाहिँ।
भनेपछि द्वन्द्व छैन। हस्, अहिले तपाईँ ललितपुर महानगरमा हुनुहुन्छ, मेयर नेपाली कङ्ग्रेसबाट निर्वाचित, उपमेयर चाहिँ एमालेबाट निर्वाचित, तपाईँहरूमा कन्फ्लिक्ट छ कि छैन?
मैले निर्वाचित भएको दिन होइन, जुन दिन चाहिँ निर्वाचन आयोगले हाम्रो निर्वाचनको सम्पन्न भएको घोषणा गरेको थियो, त्यो दिन पनि मलाई प्रश्न चाहिँ पत्रकारहरूले त्यही नै निर्वाचन आयोगको भोटिङ गर्ने ठाउँमै पनि सोधेको थियो। मेरो चाहिँ जवाफ के थियो भने हामी अघिसम्म चाहिँ मत काउन्टिङसम्म दुईवटा दलको प्रतिस्पर्धीको रूपमा थियौँ। म नेकपा एमालेको वा नेपाली काङ्ग्रेसको, हामी प्रतिस्पर्धीमा जितको रफ्तारमा थियौँ। अब निर्वाचित भइसक्यौँ। अब निर्वाचित भइसकेपछि म नेकपा एमालेको तर्फबाट अब उपप्रमुख हो म। अब उपप्रमुख भइसकेपछि अब म त मेरो भोटरको मात्रै म उपप्रमुख भनेर त होइन, मलाई 25,000 प्लसले भोट दिनुभएको छ, म 25,000को मात्रै त उम्मेदवार त होइन, पार्टीको मात्रै उम्मेदवार मात्रै पनि त होइन। अब यहाँ 3 लाख जनसङ्ख्या बस्छ भने 3 लाखको मैले नेतृत्व गर्नुपर्छ। उहाँले पनि मलाई भोट दिनेको मात्रै म चाहिँ मेयर भनेर भन्न त पाउनुहुन्न। त्यसकारण हामी दुवैले मिलेर चाहिँ महानगर चलाउने हो।
अप्ठ्यारो छ कि छैन?
यो विषयमा समन्वय गरेर हामी अगाडि बढ्छौँ भनेका छौँ।
त्यो चाहिँ हो। विवाद छ या छैन?
2.5 वर्ष भयो, तपाईँले देखिराख्नु भएको छ। अरूतिर अब बजेट आउँदादेखि लिएर अरू अरू विषयमा कति चाहिँ बाजाबाज हुन्छ, मारामार हुन्छ होइन। अब हाम्रोमा अहिलेसम्म त्यस्तो अवस्था आएको चाहिँ मैले चाहिँ महसुस गरेको छैन।
मेयर र उपमेयरमा विवाद छैन, तर कतिपय निर्णयहरू गर्दा मेयर चिरिबाबु महर्जनले उपमेयर मञ्जली शाक्यलाई थाहा पत्तै दिनुहुन्न, पछि माइन्युट हेरेपछि मात्रै थाहा हुन्छ भन्छन्।
हजुर, छैन छैन। कतिपय मेरो समितिको पनि उहाँलाई थाहा हुँदैन, किनभने संविधानले स्थानीय सरकार सञ्चालन ऐनले प्रमुखको जिम्मेवारी यो यो भनेर छुट्याइदिएको छ, संयोजक अध्यक्ष कहीँ के बनाएर होइन, अनि उपप्रमुखको जिम्मेवारी यो भनेर मेरो न्यायिक समितिको फैसला गर्दा मैले प्रमुखलाई सोध्नुपर्छ र पर्दैन नि, मैले राजस्वको काम गर्न प्रमुखलाई सोध्नुपर्छ र पर्दैन नि। हामीलाई एकदम चाहिँ टु the पोइन्टमै छुट्याएर दिएको छ कि संविधानले पनि स्थानीय सरकार सञ्चालन ऐनले पनि हामी आफ्नो आफ्नो सेक्टरमा काम गर्न सक्छौँ, काम गर्छौँ। त्यो आवश्यकता अनुसार सल्लाह गरेर कार्यपालिकामा लगेर हामी समिति बसेर छलफल गर्छौँ। कतिपय चाहिँ हामी स्वविवेकले पनि कामहरू गर्छौँ, गर्नु पनि पर्छ। त्यो गरेन भने सबै कुरामा छलफल गरेर बस्यौँ भने सेवाग्राहीले सेवा प्राप्त गर्न ढिलो हुन्छ भन्छु म चाहिँ।
भनेपछि मेयरले गर्ने डिसिजन र उपमेयरले गर्ने डिसिजनमा फरक फरक स्वतन्त्रता छ काममा,
काममा डिसिजन होइन, काममा स्वतन्त्रता छ।
त्यसकारण त्यसमा पनि विवाद छैन।
त्यो स्थानीय सरकारले नै स्वतन्त्र रूपमा गर्नको लागि अधिकार छुट्याइदिएको छ।
तर तपाईँले कहीँ गुनासो गर्नुभएको थियो, मलाई मेयरले चाहिँ अलिकति पूर्वाग्रही ढङ्गले काम गर्न र नीतिगत निर्णयमा अलिकति आलोचना गर्नु,
यो पूर्वाग्रही चाहिँ मेरो व्यक्तिगत रूपमा होइन, यो नेपाली राजनीतिकै विकृतिको रूपमा छ। अलिकति प्रतिस्पर्धीमा आइसकेपछि अब चाहिँ थाहा भयो भने के हुन्छ, स्थापित भयो भने हामी माइनस हुने हो कि भन्ने चाहिँ अलिअलि चाहिँ कता कता चाहिँ कुण्ठित मनसाय चाहिँ यो सबैतिर छ, समग्रमा छ। यो मेटिसक्यो भनेर म चाहिँ भन्दिनँ, यो मेटाउने अभियानमा चाहिँ म चाहिँ छु।
एउटा खुलस्त गर्नुहोस् त, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, युवा नेतृत्वमा पनि हुनुहुन्छ। उपमेयरले चाहिँ एउटा राम्रो कन्सेप्ट ल्यायो ललितपुर महानगर, जसलाई चाहिँ सिटी अफ फाइन आर्ट्सको रूपमा पनि विश्वमा चिनिएको छ होइन, कला सम्पदाले भरिपूर्ण महानगर र सफा महानगरको रूपमा पनि चिनिन्छ नगरको रूपमा। तपाईँले एउटा युवा भएको कारणले गर्दा र अलिकति जुझारु महिला नेत्रीको हिसाबले गर्दाखेरि एउटा कन्सेप्ट ल्याउनु भयो, महानगरलाई यो कार्यकालमा यसो गरौँ त यो कार्यकाल अर्को पाठक हुन्छ कि हुँदैन भन्ने ढङ्गले एउटा राम्रो योजना ल्याउनु भयो, तर मेयरकै कारण रोकिएको कुनै छ त्यस्तो?
त्यस्तो छैन भन्न मिल्दैन। मैले अघि भनिसकेँ, निरन्तर चल्ने प्रक्रिया हो। हस्तकलाको क्षेत्रमा होस् या अरू अरू क्षेत्रमा होस्, धेरै क्षेत्रमा एकैचोटि एक्सपेक्टेसन एकदम हाई छ पब्लिकको पनि, अब हाम्रै यहीँभित्रको पनि धेरै एक्सपेक्टेसन हाई छ। त्यो कतिपय कुराहरू चाहिँ पछि गर्ने गरेर, कतिपय कुराहरू बहुवर्षीयमा गर्ने गरेर, कतिपय कुराहरू पेन्डिङ पनि रहेको अवस्था चाहिँ छ। एकैचोटि हाम्रो बजेटको सीमाले पनि भ्याउँदैन होइन, त्यही भएर पेन्डिङमा रहँदैन भन्न चाहिँ मिल्दैन। क्राफ्ट सिटीको पनि हामी क्राफ्ट सिटीको 35औँ मेम्बर पनि हो वर्ल्ड क्राफ्ट सिटीको, त्यही भएर क्राफ्ट सिटीको पनि थुप्रै कामहरू चाहिँ गर्न चाहिँ बाँकी छ। अब फेज वाइजमा हामी गर्दै गइरहेछौँ। त्यसो हस्तक्षेप गएर कामै गर्न नदिएको भन्ने चाहिँ त्यस्तो त छैन।
हजुर, जस्तो मेयरले ल्याएको योजनाहरू त रोकिने अवस्था देखिँदैन होइन, कार्यकारी भएर।
यो एउटा कुरा चाहिँ यो संस्था भनेको व्यक्तिगत रूपमा प्रमुखको, उपप्रमुखको कसैको पनि होइन, यो टिम वर्क हो।
उपमेयरले ल्याएको चाहिँ रोकिन्छ कि रोकिँदैन?
यो देशै पनि टिमले चलाउनुपर्छ। यहाँ पनि हामीले होइन, यो सर्वमान्य सिद्धान्त होइन, व्यवहारमा त्यो भयो भने चाहिँ अनि रिजल्ट आउँछ।
त्यो चाहिँ सर्वमान्य सिद्धान्तको कुरा भयो, व्यवहारको कुरा।
मैले गरेको भनेर मेरो चाहिँ कहिले पनि मैले महानगरमा आइसकेपछि मैले यो गरेँ भन्ने अहमता र घमण्ड कसैले पनि राख्नु पनि हुँदैन, किनभने हामीले पब्लिकको राजस्वबाट काम गर्ने हो।
अहिले व्यवहारमा त्यो छ कि छैन त?
पब्लिकको राजस्व आएन भने न मैले न प्रमुखले न कसैले केही पनि काम गर्न पाउँदैन नि, वडा अध्यक्षले पनि काम गर्न पाउँदैन नि। त्यही राजस्वको भरमा हामीले काम गर्ने हो। हामी सबै मिलेर हामीले डिभाइड गरेका छौँ। बजेट पनि हामीले बसेर छलफल गरेर समन्वय गरेरै हामी ल्याउँछौँ। पहिलो प्राथमिकताको के के हो भनेर सेग्रिगेट गरेर अनि मात्रै अरू सेक्टरमा हामी राख्छौँ। त्यस्तो विमति हुनुपर्ने, विवाद हुनुपर्ने त्यस्तो केही नै छैन।
छैन, यसलाई पनि छैन भनेर टुङ्गाइदिउँ यसलाई।
अनि छैन
अब एउटा चाहिँ समयको अन्त्यमा छौँ होइन, तपाईँको एउटा बोलीलाई म साभार गर्न चाहन्छु। एउटा राजनीतिमा आउने चाहने व्यक्ति अध्ययन गरेर आउनुपर्छ भन्ने त छँदैछ, हामी योभन्दा अगाडि बहसै गऱ्यौँ। तपाईँले एउटा भन्नुभएको छ र आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि राख्नु भएको छ, केही गर्न नचाहने नहोस् भन्नेहरूले गर्नेलाई शास्ति दिन्छन् भन्ने मैले महसुस गर्दैछु। कि काम अड्काउँछन् कि अरूले गरेको काममा रिबन आफूले काट्न वा जस पाउन उद्धत हुन्छन्। तपाईँले त मेयरलाई त राम्रैसँग कटाक्ष गर्नुभएको छ त।
होइन, यसमा व्यक्ति किटान नगरौँ।
अघि तपाईँले विवाद छैन, हामी मिलेरै गरिरहेको छौँ भन्नुभएको थियो योजनामा पनि, तर कटाक्ष त मेयरलाई छ नि तपाईँको।
मेयरले मात्रै होइन, मेयरले मात्रै होइन, मेयरले मात्रै होइन, यो अस्ति होइन, अस्ति चाहिँ बाढी पहिरो आयो, यो यहाँ मात्रै होइन, ललितपुर मात्रै होइन, काभ्रे लगायत थुप्रै बागमतीलाई चाहिँ धेरै क्षति गर्यो यसपालिको बाढी पहिरोले। त्यो बाढी पहिरो आउँदाखेरिको अवस्थामा हाम्रो धेरै संरचनाहरू त छेदविच्छेद भयो नै। त्योसँगै जोडेर चाहिँ खानेपानीको विषय, मुख्य चाहिँ खानेपानीको विषय चाहिँ धेरै छेदविच्छेद भएर धेरै क्षेत्रको चाहिँ एकदमै डिस्कनेक्ट नै भयो कि अहिले पनि यो नल्लुबाट आउने पानी आएको छैन भन्ने क्रममै छ। अहिले पनि फर्पिङबाट आउने पानी नयाँ एउटा चाहिँ हामीले योजना बनाएकोबाट चाहिँ अहिले आएर त्यो पानी चाहिँ खुवाइरहेछौँ। पुरानो संरचना अहिले पनि बनेको अवस्था छैन, सुरुवात पनि भएको छैन। त्यो खानेपानीको काम गर्न खोज्दाखेरि चाहिँ विभिन्न विभिन्न अब छ, त्यो एउटा दल मात्रै होइन, त्यो दल पनि विभिन्न छ होइन।
अवरोधहरू।
त्यो दलको नाम पनि म लिन चाहन्न। मैले अघि नै यो संस्कारको कुरा होइन, संस्कारको कुरा मैले गरिसकेँ।
दल त चिरीबाबु महर्जन भनेपछि दल त्यसै स्पष्ट भइहाल्यो नि।
सबैतिर त्यो संस्कार छ, हाबी हुन्छ। किनभने खानेपानीको ललितपुर महानगरको जिम्मेवारी संयोजकको रूपमा समितिको संयोजकै भएर मैले खानेपानीको समग्र जिम्मेवारी मैले लिएको छु। त्यही भएर अब खानेपानीको काममा यो हाइलाइट भयो भने गाह्रो हुन्छ होला भनेर अरू सबै चाहिँ मिलेर त्यहाँ तपाईँले मेलम्चीकोमा पनि मैले गएर काम गर्न सुरु गराएको थिएँ। त्यो 26 र 27 वडाको चाहिँ जुन खानेपानी अवरुद्ध थियो, त्यो माथिको नल्लुबाट नआइसकेपछि अहिले मेलम्चीको लिफ्टिङ गरेर पानी खुवाउने भन्ने काममा पनि अर्को दल गएर चाहिँ पुरै मैले गरेको भनेर 24 घन्टै, 24 घन्टै भन्दा पनि फरक पर्दैन, लाइभ दिएर चाहिँ मैले गराएको भनेर त्यो जस पाउने कामहरू थुप्रै ठाउँमा भयो। यहाँ पनि भयो, यता चाहिँ फर्पिङकोमा पनि भयो, अनि अरू अझ सङ्घीय माननीयहरू आएर पनि जस दिने कामहरू भयो।
हस्,
त्यो सबैलाई चाहिँ भनेको मैले चाहिँ हजुर
त्यसप्रतिको ल अर्को एउटा तपाईँकै भनाइ, यो एउटालाई त्यसरी तपाईँले जस्टिफाई गर्नुभयो है। काम गर्नेलाई गाह्रो छ यो देशमा, मात्र सामाजिक सञ्जालमा रम्नेलाई सजिलो। मैले त्यसैलाई कन्टिन्युटी गर्दैछु। देश यसरी बन्दैन, सबैलाई चेतना भया, अलिकति सद्बुद्धि सबैलाई दिउन्, दया लागेर आउँछ बिचरा। यो कसलाई त्यस्तो त हुँदैन नि, अमूर्त जवाफ किन?
यो समग्रलाई नै सामाजिक होइन अमूर्त भन्ने हुँदैन, त्यो किटानी एउटामा हुन्छ सबै नै।
तपाईँले त ठोस व्यक्तित्व नै भएको छ नि।
अहिले यति रमाउन खोजिरहेछ नि सामाजिक सञ्जालमा, मलाई चाहिँ त्यो ट्रेन्ड चाहिँ बन्दै गर्नुपर्छ, काम गर्नुपर्छ। चेतना के गरी आउँछ? तिनवटा प्रकारले आउँछ। एउटा पढेर आउँछ, एउटा चाहिँ काम गरेपछि आउँछ, अर्को चाहिँ म चाहिँ विश्वास गर्छु ध्यान गरेर पनि चेतना आउँछ भन्ने कुरामा। ध्यान गरेर त कसैले त्यो अहिले क्रिएटिभिटी ल्याउन छोडिसक्यो, काम गरेर आउने पनि अब चाहिँ घट्दै गइसक्यो। पहिला हामी खेती गर्थ्यौँ, उद्योग चलाउँथ्यौँ, हामी श्रमसँग जोड्थ्यौँ, अहिले हामी श्रमसँग नै जोडिन चाहिँ कतिपय छोडिसक्यो। अब पढेर सर्टिफिकेट छ भन्ने भरमा अनि सामाजिक सञ्जालमा स्थापित हुने भरमा मात्रै यो यसले यो गर्यो, यसले यो गरेन, यसले यसो गर्यो, यसले यसो भन्यो भन्नेमै रमाउने चाहिँ धेरै छ। अनि त्यसकै भरमा पनि काम गरेको चाहिँ देख्दैन, नगरेकोलाई चाहिँ ए यसले गराएर रहेछ नि, फेसबुकमा त उसले राखेछ नि भनेर त्यहीसँग जोडेर चाहिँ अनि त्यो राखेको हो। त्यही भएर चाहिँ अध्ययन डेप्थमा गर्नुपर्छ। विषयलाई कन्टेन्टलाई बोल्नुभन्दा बुझ्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ डेप्थमा गएर बुझ्यो भने अनि विषयलाई चाहिँ बुझिन्छ। अहिले सबैले सर्फेसमा बुझ्ने गरिरहेछ, सर्फेसमा बुझ्न चाहिँ पाइँदैन।
तर मेयरलाई त्यति धेरै उपमेयरले कटाक्ष नगरेको भए हुन्थ्यो भन्ने त शुभचिन्तकहरूले भने नि।
अब त्यो कटाक्ष उहाँले पनि बुझ्ने, अहिलेसम्म मलाई चाहिँ यो मलाई लेखेको हो भनेर उहाँले सोध्नु भएको पनि छैन है। त्यही भएर उहाँले पनि उहाँले लिनुभएको जस्तो लागेको छैन मलाई। अब सबैले बुझ्नुपर्छ, सही कुराहरू सबैले लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब चाहिँ जस्तो अब आफैमा बनी बनाउने छ, प्राकृतिक रूपले या सांस्कृतिक रूपले, धार्मिक रूपले, हर हिसाबले, सम्पदाको हिसाबले ललितपुर महानगरपालिका आफैमा धनी छ, विश्वकै नमुना सहरमध्येकोमा पनि पर्छ यो होइन। मेयर साहबले चाहिँ कतिपय ठाउँमा देशकै अब्बल सहर नगर भनेर महानगरलाई भनिरहेको अवस्था देखिन्छ होइन। तपाईँहरू 2.5 वर्षमा आइसकेपछि महानगरलाई अझ थप स्मार्ट बनाउने या विश्वको राम्रा सिटीहरूको जस्तै बनाउनेमा तपाईँहरूको 2.5 वर्षको योगदान चाहिँ के देख्यो? देखिने गर्दा के आएन नि, सडकमा एउटा स्मार्ट लाइट बालेर चाहिँ स्मार्ट सिटी भयो भनेर चाहिँ त्यो एउटा प्रचार मात्रै, तपाईँको अघि नै शब्द भने जस्तै फेसबुकमा रम्नेहरूलाई चाहिँ सजिलो छ भने जस्तै लाइट बालेर स्मार्ट सिटी भनेर चाहिँ त्यही नै हो गर्व गर्न लायक भएको यो 2.5 वर्षको अवधिमा उपलब्धि मुख्य रूपमा।
सबभन्दा पहिलो हामी विकासमा, हामी सडकदेखि पुलदेखि सबै बनाउनेमा छौँ। त्यो चाहिँ यो 2.5 वर्षमा, विगतमा 5 वर्षमा नभएको धेरै ठाउँमा बनेको छ। खानेपानी सेक्टर अहिलेसम्म स्थानीय सरकारले कहिले पनि खानेपानी सेक्टरमा हात हालेको पनि थिएन, गरेको पनि थिएन। खानेपानी खुवाउने काम चाहिँ स्थानीयको हो भन्ने चाहिँ संविधानमा लेखेको छ, तर कसैले पनि त्यसलाई चाहिँ त्यो केयुकेएलको काम हो, त्यो चाहिँ खानेपानी संस्थानको लिमिटेडको हो भनेर छोडेको अवस्थामा हामीले चाहिँ अहिले आएर खानेपानीलाई हाम्रो जिम्मेवारी दायित्वभित्र ल्याउनुपर्छ भनेर पोलिसीमा पनि बजेटमा पनि हामीले राखेर सिरियसली केयुकेएलसँग टेक्निकल सपोर्टमा हामीले काम गरेर प्रत्येक घरमा शुद्ध स्वस्थ खानेपानी चाहिँ पुर्याउने अभियानमा हामी छौँ। सम्पदाको कुरा गर्ने हो भने सम्पदाहरू जति हामीसँग छ नयाँ बनाउने भन्दा पनि यहाँ पुर्खाले बनाएको जोगाउन, यसलाई संरक्षण गर्न पायो भने नै हाम्रो लागि धेरै हो भनेर हामीले त्यसको संरक्षण यो 2.5 वर्षमा धेरैजसो कम्प्लिटली नै हाम्रो सम्पदाहरू, बिहारहरू, मठ मन्दिर जति पनि भूकम्पले प्रभावित भएकोहरू पनि बनाउने कम्प्लिटमा हामी यो 2.5 वर्षमा लागिसकेका छौँ। र विगतमा भएको स्थानीय पालिकाहरूको बेरुजु मध्ये यो 2.5 वर्षमा गत वर्षसम्म यो वर्षमा आउँदाखेरि हाम्रो बेरुजु अहिले देशकै पालिकाहरूको दोस्रोमा हामी छौँ, लास्टमा सबभन्दा 0.4 मा हामीले झारेका छौँ। बेरुजु त्यति धेरै थियो पहिला स्थानीय सरकार नहुँदाखेरिदेखिको बेरुजु चाहिँ 20औँ वर्षको बेरुजु हामीसँग चाहिँ अड्केर बसेको, त्यो बेरुजुलाई अब चाहिँ सल्टाएर अहिले बेरुजु विहीन महानगर बनाउने अभियानमा हामी छौँ। सुशासन दिने, पब्लिकलाई चाहिँ सेवाग्राहीलाई अब सजिलै सेवा दिनुपर्छ भनेर हामीले वडा वडामा अब चाहिँ ट्याक्स लिने वडामा अनि चाहिँ मोबाइल पे गर्नेदेखि लिएर अनलाइन पे गर्नेमा हामी गएका छौँ यही 2 वर्षभित्रै। सामाजिक क्षेत्रमा होइन, रोजगार दिनेमा मैले तपाईँलाई अहिले लिस्टिङ दिएँ भने अहिले हामीले युवालाई, हामीले महिलालाई दिएको ट्रेनिङको लिस्ट अनि उहाँहरूलाई अझ रोजगार पनि दिएको लिस्ट चाहिँ तपाईँले चाहनुभयो भने म तपाईँलाई उपलब्ध गराइदिउँला।
ट्याक्स लिनेमा जानुभयो, युवालाई कसरी रोजगार बनाउने, सिपमूलक बनाउने, विदेश पलायनलाई कसरी रोक्ने भन्नेमा त तपाईँहरू 2.5 वर्षमा कतिले रोजगार पाए नयाँ?
ललितपुर महानगरले हाम्रो जति ट्रेनिङ दिएको छ त्यसको 40%ले रोजगार पाएको छ, उद्यमी भएको छ। अहिले यो चाहिँ तालिम हो, विगतमा यहाँको मात्रै होइन, तपाईँले यो तालिम चाहिँ सर्फेसमा भन्नुभन्दा पनि वर्ल्डकै रेकर्ड पनि मैले हेरेको छु, रिसर्च पनि मैले गराएको छु।
तालिमको नाम त बजेट सकाउने एउटा मेलो मात्रै भन्छन्। तालिम लिइसकेपछि त्यो तालिम कति सदुपयोग भएको छ
त्यो रिसर्चले पनि के भन्छ भने 3 देखि 7%ले मात्रै युटिलाइज गर्दो रहेछ। हामी सिक्ने, तपाईँले पनि कतिवटा ट्रेनिङ, कतिवटा चाहिँ स्किलहरू सिक्नुभएको होला, त्यो जाँदाखेरि चाहिँ लास्टमा एउटा मात्रै हामी चाहिँ फिक्स्ड हुन्छौँ नि। मैले कतिवटा सिकेँ होला, अरूले पनि त्यो टाइम हुँदाखेरि यो पनि मलाई चाहिँ लाइफमा कहिले काम लाग्छ भनेर सिकिराख्ने आफ्नो ठाउँमा 3 देखि 5%ले युज गर्ने, तर हामीले चाहिँ त्यसलाई अब म्याक्सिमम् युटिलाइज गराउनुपर्छ भनेर अहिले युवालाई हामीले स्टार्टअप यो नेपालमा कहीँ पनि सुरु गरेको छैन। उहाँहरूको इनोभेटिभ आइडिया के के छ त्यो आइडियालाई लिएर उहाँहरूको आइडियालाई जेनेरेट गरेर त्यसलाई चाहिँ सिड मनी दिएर अब रोजगार मात्रै होइन, अब चाहिँ युवालाई उद्यमी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। किनभने आफ्नो ब्रेन सबै यहाँ नेपालीलाई पुरै गरिब बनाएको छ, हात खुट्टा दिमाग सबैको छ नि, सबैसँग सर्टिफिकेट पनि छ, तर चाहिँ गरिबको बिल्ला लगाइदिएको छ, आफूले गर्न सक्ने पनि नगरिकन बसेको छ, रोजगार छैन भनेर चाहिँ राज्यलाई चाहिँ पुरै खुट्टा पसारेर बसेको छ। तिनलाई अब आफूले पनि गर्न सक्छ है भनेर हामीले स्टार्टअपदेखि हामीले चाहिँ विभिन्न हस्तकलाको ट्रेनिङ पनि युवालाई सुट हुने युवाको ट्रेनिङदेखि लिएर ग्राफिक डिजाइनदेखि लिएर ग्राफिक डिजाइनको ट्रेनिङ लिनेले त झन्डै 60%ले रोजगार पाएको छ। महिलालाई पनि त्यही अनुसारको उद्यमीको थुप्रै ट्रेनिङ लिएर अब आत्मनिर्भरतातिर लानुपर्छ भनेर तथ्याङ्कै लिएर हामी अगाडि बढिरहेको अवस्था छ र सुरुवात चाहिँ हामीले गरेका छौँ।
भनेपछि गरिरहनु भएको छ।
अब यो त टु बी कन्टिन्यू नै हुन्छ, धेरै काम गर्न बाँकी छ।
ल अब अन्तिममा प्रायःसो नेपाली राजनीतिमा उपमेयर भएपछि अघिल्लो राजनीति या त्योभन्दा माथिको राजनीतिमा गएकाहरू कमै देखिन्छ महिला राजनीतिज्ञहरू। तपाईँको अबको गन्तव्य
रिटायर हुने सोचेर राजनीति गरेर त होइन, हाम्रो यात्रा निरन्तरै रहन्छ। अब यो फुल स्टप गर्ने राजनीति खालको राजनीति गरेको पनि होइन, म यसो आएर टपक्क आएको पनि होइन, यो निरन्तर अभियानै हुन्छ राजनीतिक जीवनमा चाहिँ। र यो खुड्किलो वाइज जानुपर्छ भन्ने हो। म उपप्रमुख भइसकेपछि मैले जनताले मलाई निर्वाचित गरिसकेपछि जति कुराको मैले अनुभव गरेँ नि, स्थानीय सरकारको माध्यमबाट जति काम गर्ने सेक्टरहरू मैले देखेँ नि, अझ धेरै काम चाहिँ गर्न बाँकी छ। त्यसकारण चाहिँ पार्टीले जनताले उहाँहरूको सेवाको लागि चाहनुभयो भने चाहिँ मैले योभन्दा चाहिँ एक स्टेप मात्रै माथि जाने मेरो सोच छ, एकैचोटि जम्प गर्ने सोच चाहिँ छैन अहिले।
भनेपछि अर्को निर्वाचनमा महिला मेयर ललितपुर महानगरको हुने विचार।
हजुर,
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद र भावी राजनीतिक जीवनको लागि यहाँलाई शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य उपनाम आस्थासँग हामीले समसामयिक राजनीति र निर्वाचित भइसकेपछि जनप्रतिनिधित्वमा आउन सक्ने चुनौती र विकासको खाकाको सन्दर्भमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।